नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भएको छ। प्रतिपक्षको घेराबन्दी, नाराबाजी र रोस्टम घेराउको बीचमा पनि जसरी आज विधेयक पारित भएको छ, अब सत्ता पक्ष र प्रतिपक्षको बीचमा किन द्वन्द्व बढ्यो, किन विवाद बढ्यो? चिकित्सा शिक्षा विधेयक पारित भइसकेपछि नेपाली कङ्ग्रेसले आन्दोलनको कार्यक्रमको घोषणा गरेको छ र भनेको छ अब सडकदेखि सदनसम्म हामी आन्दोलन गर्छौँ भनेर कङ्ग्रेसले भनिसकेको अवस्थामा सत्तारूढ दलका नेताहरूले सबैको माग सम्बोधन भएको छ यो विधेयकले भनेर स्पष्ट रूपमा आफ्नो कुरा राखिसकेको छ। डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नु भएको छ। यो अवस्थामा मुलुकको राजनीति अब कता जाला त? मुठभेडतिर जाला कि सहमतितिर जाला? सडकको आन्दोलन किन र के का लागि? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गरेर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक। तर आज हामी समग्र रूपमा सत्ता पक्ष र प्रतिपक्षको बीचको मिलनबिन्दु के हुन सक्छ अब यो विधेयक पारित भइसकेपछि? डाक्टर गोविन्द केसीले अनसन तोड्नुपर्छ भनेर सत्ता पक्षले भनिरहँदाखेरि प्रतिपक्षले किन डाक्टर गोविन्द केसीलाई कानमा हालेर बोकिरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र प्रमुख सचेतक देव गुरुङ र नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा, यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा। देवजी, अब ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँहरूले किन पेलेरै विधेयक पारित गराउनु भयो, के कारणले भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
धन्यवाद, धन्यवाद। यो पेल्ने नपेल्ने विषय होइन। यो गत श्रावणमा सरकारको तर्फबाट तत्काल डाक्टर गोविन्द केसीले उठाउनु भएका चिकित्सा शिक्षा सम्बन्धी विषयहरूको बारेमा जुन प्रकारको सहमति भएको थियो र त्यो सहमति संविधान निर्माण के अरे कानुन निर्माणको प्रक्रियामा सदनबाट त्यसलाई प्रक्रियागत रूपले हामीले कानुन निर्माण गर्ने प्रक्रियामा अगाडि बढाउँछौँ भनेर चाहिँ जुन प्रतिबद्धता जाहेर गरेको थियो, त्यही प्रतिबद्धता अनुसार नै त्यो विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने आवश्यकता हो। त्यस कारणले गर्दाखेरि त्यही दायित्व पुरा गर्ने प्रक्रियामा चाहिँ अगाडि बढेको कुरा हो।
तर तपाईँहरूले सहमतिका साथ यो विधेयकलाई पारित गराउन सक्नुहुन्थ्यो नि त। नाराबाजी, रोस्टम घेराउ, विरोधको बावजुद पनि तपाईँहरूले किन चाहिँ यो विधेयक पारित गराउनु भयो भन्नुहोस् त?
अब यो पहिलो कुरा त यो निश्चित रूपले हो, सत्ता पक्ष र विपक्षको बीचमा सहमतिकै प्रक्रियाबाट अगाडि जानुपर्ने आवश्यकता हो।
यो लोकतन्त्रको सुन्दर पक्ष हो, सत्ता पक्ष र प्रतिपक्ष मिल्नु पर्दैन।
तर अब नेपाली काङ्ग्रेसका साथीहरूले खास गरिकन दुईटा चाहिँ हस्पिटलको बारेमा कुरा उठाउनु भयो। सरकारले गरेको निर्णयको बारेको प्रश्नलाई उठाएर चाहिँ दुईटा हस्पिटलको कुरा उठाउनु भयो। त्यसबारेमा गत बैठकमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ एउटा सङ्केत गरिसक्नु भएको थियो कि ती विषयहरूलाई हामीले सकारात्मक ढङ्गले नै हल गर्छौँ भनेर सङ्केत गरिसक्नु भएको थियो र त्यसबारेमा उहाँहरूलाई डाउट भएको अवस्था हो भने पनि फेरि पनि बसेर त्यसबारे निर्णय गर्न सकिन्छ, त्यसबारे आत्तिनु पर्दैन भनेर भनिरहेको अवस्था हो। तर उहाँहरूले त्यो विषय टुङ्गो नहुँदासम्म क्याबिनेटको बैठक बसेर निर्णय गरेर चाहिँ अगाडि नबढ्दासम्म चाहिँ सदन चल्न दिँदैन भन्ने प्रकारको जुन हठता प्रदर्शन गर्नुभयो त्यो बेठिक भयो भन्ने चाहिँ हो।
तर तपाईँलाई थाहा छ, प्रधानमन्त्री आइसकेपछि काङ्ग्रेससँग सहमति गरेर विधेयक पारित गर्न सकिन्थेन।
होइन, यो विषयको बारेमा यो यस्तो हो, यो विधेयक होइन, यो विधेयकको प्रश्न र तपाईँको हस्पिटलको प्रश्नको बारेमा एकै ठाउँमा जोडेर हेर्ने कुरा नै बेठिक छ भन्ने हो चाहिँ।
दुई दिनमा छ नि आकाशै खस्थ्यो र देवप्रसाद गुरुङजी
त्यो जोडेर हेर्न जरुरी थिएन। दुईटा चाहिँ हस्पिटलको प्रश्नको बारेमा मन्त्री परिषदको निर्णयसँग जोडिएका विषयहरूको बारेमा तपाईँको मन्त्री परिषद मार्फतै त्यहाँ कहीँ सीमा रहेको रहेछ, कमी कमजोरी रहेको रहेछ भने पनि चाहिँ त्यहाँ आउँदो बैठकबाट चाहिँ हामी सम्बोधन गर्छौँ, त्यसलाई हल गर्छौँ, सम्बोधन गर्छौँ भनेर चाहिँ त्यत्रो प्रतिबद्धता जाहेर गर्दा गर्दै पनि चाहिँ उहाँहरूले जुन शङ्का मतलब त्यो कुरामा चाहिँ तपाईँको चाहिँ जुन खालको अडान लिएर चाहिँ सदन अवरुद्ध गर्ने जो तरिका निकाल्नुभयो त्यो तरिका नै बेठिक हो भन्ने लाग्छ।
पनि अहिलेको अवस्थामा तपाईँहरूले पनि सहमतिमा जानको लागि पहल गर्नु भएन। क्याबिनेट सिस्टममा त प्रधानमन्त्री कार्यकारी हो नि, तर प्रधानमन्त्रीलाई तपाईँहरूले जसरी विदेशमा भएको बेलामा अहिलेको अवस्थामा तत्कालै क्याबिनेटको बैठक राखेर निर्णय गर्नुपर्छ भनेर किन भन्नुभयो भन्नुहोस् त?
एकदम ऋषिजी धन्यवाद। पहिलो कुरा के हुन्छ भने संसदमा सहमतिको वातावरण भएन भने, संसदमा जहाँसुकै पनि हरपल मुठभेडको वातावरण भयो भने त्यसको परिणाम अथवा त्यसबाट उत्पन्न हुने परिस्थितिले सत्ता पक्षलाई वा प्रतिपक्ष कसलाई अप्ठ्यारो हुन्छ, बुझ्नुपर्ने कुरा यो हो। आज म प्रमुख प्रतिपक्षको प्रतिनिधित्व गरिरहेको छु, मान्य देव गुरुङ सत्ता पक्षको प्रमुख सचेतकै हुनुहुन्छ। अप्ठ्यारो कसलाई पर्छ? आज संसदमा परेको अप्ठ्यारो कसलाई हो? प्रमुख प्रतिपक्षलाई हो वा सत्ता पक्षलाई हो वा सभामुखलाई हो? दुईजनालाई अप्ठ्यारो पर्यो।
एउटा सभामुखलाई संसद सञ्चालन गर्न केही हप्तादेखि अप्ठ्यारो पर्यो, केही दिनदेखि। स्वयं सरकारका मन्त्रीलाई आफ्नो विधेयक रोस्टरमा गएर प्रस्तुत गर्न अप्ठ्यारो भयो। अब आगामी दिनमा यस्तो अप्ठ्यारो भइरहने बाटो उहाँहरूले ट्र्याक खोल्नुभयो, अप्ठ्यारो भइरहने। त अब के थियो यस्तो अर्जेन्सी थियो?
अब फेरि द्वन्द्व र विवाद नै भइरह्यो त।
यसरी हो, अब सुन्नु न, म भन्दैछु, हो म भन्दैछु, सुन्नु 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 सुन्नु, जो संस्था हो, जो त्यसको जिम्मेवार पक्ष हो, त्यो जिम्मेवार पक्षले त्रुटि गर्दै जाने र अर्को पक्षले चाहिँ अब्जेक्सन गर्ने अथवा आपत्ति व्यक्त गर्ने पक्षले सहमति गर्दै जाने भन्ने दुनियाँमा कहीँ पनि हुँदैन।
प्रतिनिधि सभा सहमतिका साथ जानुभए काङ्ग्रेसले पहल नगर्ने, तर सत्ता पक्षले भनेको थियो नि त गिरिजा प्रसाद कोइराला सुशील कोइरालाको नामको हस्पिटललाई निरन्तरता दिने, त्यसलाई क्याबिनेटको बैठक राखेर हामी स्वीकृति दिन्छौँ भनेर भनिरहँदाखेरि किन तपाईँहरूले आपत्ति प्रकट गर्नुभयो त?
हो के भने म भन्दैछु, सुन्नु ऋषिजी, म भन्दैछु, ऋषिजी सुन्नु सुन्नु न, सुन्नु पहिले सुन्नु न, त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर मेरो कुरा सुन्दिनु होला। र पहिलो कुरा के हो भने यो विधेयकका बारेमा आज जो उहाँले प्रस्ताव पेश गर्नुभयो, भित्रबाट सत्तालाई सरकारको कुत्सित उद्देश्य चाहिँ के रहेछ, भित्रै लुकेको उद्देश्य के रहेछ भन्दा विधेयकै पास गराउनु रहेछ। गिरिजाप्रसाद कोइराला नामको श्वास प्रश्वास केन्द्र अस्पताल र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल त खासै महत्त्वको होइन, यो त जति बेला पनि गर्न सकिन्छ उहाँहरू भनिरहनु भएको छ। जति बेला पनि गर्न सकिन्छ भने कार्यवाहक प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बसेर पनि गर्न सकिन्थ्यो।
तर त्यो त कसरी सम्भव छ प्रधानमन्त्री सिस्टममा?
अनि एकैछिन त्यो असम्भव, एकैछिन सुन्नु, प्रधानमन्त्री मात्रै कार्यवाहक प्रधानमन्त्रीको कुरा गर्दैछु मैले, उप प्रधानमन्त्री एकैछिन ल एकैछिन पर्छ।
कार्यवाहक प्रधानमन्त्रीले क्याबिनेटको बैठक राखेर आधिकारिक निर्णय गर्न सक्नुहुन्छ, विभिन्न निर्णय गर्न सक्नुहुन्छ,
राष्ट्रिय राजनीतिको निकास दिनुपर्ने बेलामा कार्यवाहक तोक्ने भनेकै त्यही हो, जुन कुरा सैद्धान्तिक सहमति भइसक्छ।
तर 2 दिनपछि त प्रधानमन्त्री आउँदै हुनुहुन्थ्यो नि त।
एकैछिन म पनि त्यही भन्दैछु, म पनि त्यही भनिराखेको छु। त हो के भने यदि प्रधानमन्त्री कहिले आउँदै हुनुहुन्छ? भोलि आउँदै हुनुहुन्छ। उहाँहरू पास कहिले गर्दै हुनुहुन्छ? आज 12 घन्टा अगाडि पास गर्दै हुनुहुन्छ। भोलि प्रधानमन्त्री एयरपोर्टमा आइपुग्दाखेरि विधेयक पास गरेको कपी लगेर देखाएर कसलाई के बक्सिस पाउनु थियो, कसले के जित्नु थियो र आज यो रणभूमिमा परिणत गरियो संसदलाई भन्दा त्यो विधेयक आज राति पास नगर्दा न यो प्रतिस्थापन विधेयक हो र संसदमा कुनै अनिष्ट हुनेवाला वा राज्यका केही संरचनाहरू चाहिँ खारेज हुनेवाला छन्, त्यो पनि होइन। न त गोविन्द केसीको अनसन तोडिनेवाला छ यो विधेयकले। आज गोविन्द केसीको 17औं दिन अनसन भयो, यो विधेयक पास नगरेको भए गोविन्द केसी मरिहाल्थे कि भनेर चाहिँ सरकारले त्यत्रो उहाँको जीवन रक्षाको चिन्ता गरेको भए पनि ठिकै थियो।
तर अनसन तोडाउनुको लागि सरकारले पहल गरिरहेको छ नि त मिन विश्वकर्माजी।
सुन्नु सुन्नु एकदम ठिक, सुन्नु सुन्नु, एकदम राम्रो त, एकदम राम्रो। यदि यो विधेयकले गोविन्द केसीको जीवन रक्षा हुने विधेयक थियो भने हामी एकदम हार्दिक स्वागत गर्छौँ। तर संसद अवरोध फेरि यो विधेयकका कारणले होइन, यो पनि स्पष्ट होस्। जब उहाँले भनिरहनु भएको छ स्वास्थ्य मन्त्रालयले 11वटा अस्पतालको गठन आदेशका लागि मन्त्री परिषदमा निर्णयका लागि पेश गर्छ, स्वयं स्वास्थ्य मन्त्री पेश गर्नुहुन्छ, प्रधानमन्त्री उप प्रधानमन्त्री अरू मन्त्रीहरू त्यसको विरुद्धमा गएर 9वटा पास गर्नुहुन्छ, यो दुईटालाई बेखबर छोड्नुहुन्छ। मैले बेखबर भन्ने शब्द प्रयोग गरिरहेको छु, किनभने नगर्ने पनि छैन गर्ने पनि छैन, यो दुईटा बाहेक अरू पास भन्ने छ। यो दुईटा अस्पताल बाहेक भनेपछि कतिसम्म पूर्वाग्रही उहाँहरू हुनुभयो भने झट्ट हेर्ने बित्तिकै गिरिजाप्रसाद कोइराला सुशील कोइराला देखेपछि यो दुईटा बाहेकको अरू पास भन्नु जति पूर्वाग्रही अरू होइन। त्यसकारण हामीले के भन्यौँ, बार बार मैले हिजोदेखि अस्तिदेखि भने संसद चलाउन सरकारलाई आवश्यक हो, किनभने संसदमा सरकारको विधेयक पेश गर्ने हो, हामी त आएपछि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने हो। त्यसो भएको हुनाले तपाईँहरू के गरिदिनुहोस् भने यो दुईटा पक्का दिने अस्पताल गर्ने हो, निर्णय गर्ने गर्ने। त्यसो भए गोविन्द केसी अनसनमा हुनुहुन्छ थाहा छ नि? थाहा छ। गोविन्द केसीको अनसन तोडाउनु पर्छ कि पर्दैन? तोड्नु पर्छ। गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ कि पर्दैन? पर्छ। गोविन्द केसीले उठाएका माग ठिक छन् कि छैनन्? माग त जायज छन्। अनि सम्बोधन गर्नुपर्छ कि पर्दैन? पर्छ। अनि गर्नु भएको छ त भन्दा अधिकांश गरेको छु। यस्तो ढाँट कुरा गर्न मिल्छ?
देवगुरुङजी, सरकारले किन ढाँट्यो भने जनता जान्न चाहन्छ, आज स्पष्ट रूपमा बताइदिनुहोस्। तपाईँ प्रमुख सचेतकको नाताले उहाँले भनिरहनु भएको छ, तपाईँहरूले हरेक विषयवस्तुमा छ नि सत्ता पक्षको दायित्व र जिम्मेवारी हो देशको हरेक समस्या समाधान गर्ने, संसद चलाउने काम पनि तपाईँहरूको।
अब सरकारले बिल्कुल ढाँटेको छैन, सरकारले बिल्कुल ढाँटेको छैन। सरकारले जे निर्णय गरेको छ, जे मतलब प्रतिबद्धता जाहेर गरेको छ, त्यही अनुसार अगाडि बढिरहेको छ। पहिलो कुरा त्यो। र चिकित्सा मतलब त्यसमा दुईटा हस्पिटलको बारेमा अस्ति प्रधानमन्त्रीज्यूले सदनमा बोल्ने क्रममा पनि सकारात्मक ढङ्गले बोल्नुभएको थियो।
मिन्सको कुरामा तपाईँको सहमति छ कि विमति छ?
त्यसपछि चाहिँ कार्यवाहक प्रधानमन्त्रीज्यूले फेरि पनि बोल्नुपर्छ, त्यो कुरा प्रधानमन्त्रीज्यू आउने बित्तिकै हामी क्याबिनेटको मिटिङ बसेर त्यसबारेमा आवश्यक निर्णय गर्छौँ भनेर चाहिँ त्यो रोस्टमबाट बोल्छौँ भनेर भन्दाखेरि पनि उहाँले बोल्न दिनु भएन, मान्नु भएन चाहिँ। र त्यो विषयलाई अड्काएको अड्काइ गरेर चाहिँ के गर्नुभयो त भन्दाखेरि सदनलाई अवरुद्ध गर्ने र चिकित्सा शिक्षा विधेयकलाई अड्काउने काम उहाँहरूले गर्नुभयो। द्वैत चरित्र देखियो उहाँहरूको। एकातिर चिकित्सा शिक्षा विधेयकको बारेमा डाक्टर गोविन्द केसीको चाहिँ अनसन बसाउने कुरामा चाहिँ एकातर्फ साइडबाट जोडबल गर्ने, अर्कोतर्फ चाहिँ चिकित्सा शिक्षा विधेयकलाई अड्काउने चाहिँ। यो त चाहिँ तपाईँको हलो अड्काउने गोरु छुट्ने भन्ने जस्तो चाहिँ गाउँघरको आहान जस्तो भयो चाहिँ। त्यसैले उहाँहरूको जो द्वैत चरित्र छ चिकित्सा शिक्षा विधेयकको बारेमा चाहिँ हेर्दाखेरि देखाउँदाखेरि चाहिँ तपाईँको बिपी के अरे गिरिजा प्रसाद कोइराला चाहिँ श्वास प्रश्वास केन्द्रको बारेमा र चाहिँ सुशील कोइराला चाहिँ क्यान्सर हस्पिटलको बारेमा, दुईटा हस्पिटलको बारेमा देखाउने चाहिँ, तर अड्काउन खोज्ने तरिका चाहिँ त उहाँहरूले चाहिँ उसको बारेमा अड्काउन खोज्नुभयो।
तर तपाईँहरूले चाहिँ गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाको नाममा खुलेको अस्पताललाई खारेज गर्नु पर्थ्यो।
अब त्यसमा होइन, त्यसमा खारिज गर्ने भनेर होइन खारिज गर्ने भनेर पनि होला, निर्णय गर्ने प्रक्रियामा थोरै ढिला सुस्ती होला, तर त्यो विषयमा निर्णय हुँदैन चाहिँ भनेर त भनेको छैन, मिल्दैन चाहिँ त्यो चाहिँ मिलेको होइन, त्यो नगर्ने भनेर भनेकै छैन त, नगर्ने भनेर भनेको भएन
त्यसमा तपाईँहरू त चुक्नुभयो नि, सरकार नै चुक्यो नि, बेखबर हुनुहुन्छ नि तपाईँहरू आजको दिनमा। उहाँहरूको योगदानको तपाईँहरू अवमूल्यन गर्न मिल्छ आज देव गुरुङजी? हाम्रो देशमा यत्रो परिवर्तन उहाँहरूकै कारणले आएको होइन।
नगर्ने भनेर कहाँ भनेको छैन, यो दुईटा बाहेक अरू गर्ने भनेको हो।
चाहिँ हो त होइन। होइन, यो त्यो कुराको बारेमा त पछाडि चाहिँ प्रधानमन्त्रीज्यूले रोस्टमबाट बोल्नु भएको छ, त्यो कुरा नगर्ने भन्ने कुरा होइन, प्रक्रिया मिलाएर चाहिँ हामीले आगामी दिनमा त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने खालको कुरा चाहिँ
तर पहिल्यै प्रधानमन्त्री विदेश जानु अघि नै क्याबिनेटको बैठक राखेर त्यो निर्णय गरेर जान सक्नुहुन्थ्यो नि त। काङ्ग्रेसले चाहिँ त्यतिखेरै भनिसकेको थियो।
होइन, मलाई अलिकति देवगुरु मान्यजीको कुरासँग नि, जस्तो उहाँले के भन्नु भने दैत चरित्र भन्नुभयो, म एउटा स्मरण गराउन चाहन्छु।
होइन। त्यो
जति बेला डाक्टर गोविन्द केसीको पहिलो अनसन थियो, पहिलो अनसनमा आज नेकपाका नेता योगेश भट्टराई, रविन्द्र अधिकारी जस्ता नेताहरू नै सबैभन्दा पहिलो समर्थक एकबद्धता जाहेर गर्नुभयो। तर त्यो सङ्क्रमणकालीन अवस्था थियो, संविधान जारी गर्नुपर्ने अवस्था थियो, कुनै पनि प्रधानमन्त्री स्थायी थिएनन्, उहाँहरूले गर्न सक्नु भएन। पछिल्लो पटक स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन गर्ने बेलामा नि उहाँ अनसन बस्नुभयो र त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। अझ त्योभन्दा अगाडिको कुरा गरौँ, पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइराला प्रधानमन्त्री हुँदा माथेमा आयोग गठन गरिदिनु भयो, अनसन तोड्नुभयो। प्रचण्डजीले त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, कार्यान्वयन गर्ने म ऐन ल्याउँछु भन्नुभयो, ऐन ल्याउन भ्याउनु भएन। त्यस पछाडि देउवा प्रधानमन्त्री हुनुभयो, उहाँले अध्यादेश मार्फत ऐन ल्याउनु भयो। त्यो ऐन ल्याउन नदिनमा तत्कालीन नेकपा एमाले, उहाँहरू होइन त्यसमा है, त्यो बेला हुनुहुन्न, उहाँहरू सरकारमा हुनुहुन्थ्यो। तत्कालीन नेकपा एमाले संसदमा ऐनै पेश गर्न दिएन र रोस्टम घेरेकै हो। त्यसो गरिसकेपछि त्यो ऐन आएन, पछि अध्यादेश मार्फत ल्याएर अनसन तोडाइयो, 14औं अनसन। र त्यो 14औं अनसनको अध्यादेश यो बनेको नेकपाको सरकार अथवा स्थायी सरकार बनेपछि के भइदियो, त्यो अध्यादेश तुहाउने काम भयो। अध्यादेश तुहाएर प्रतिस्थापन विधेयक आएन, नआइसकेपछि गोविन्द केसी फेरि अनसन बस्नुभयो। त्यो अनसन बसेको गोविन्द केसी व्यक्तिसँगको चिन्ता होइन, मुलुकले जारी गरेको अध्यादेशको प्रतिस्थापन आएन।
तर पछिल्लो समय तपाईँहरू डाक्टर गोविन्द केसीको पछि लागिरहनु भएको छ नि, समर्थन गरिरहनु भएको छ नि, काङ्ग्रेसले त गरेको छ आधिकारिक रूपमा।
सुन्नु, म भन्दैछु, होइन पटक्कै होइन, गोविन्द केसीको पछि होइन, म यहाँलाई सुन्नु, हामीले यो मुलुकका जनतालाई सस्तोमा उपचार दिने कुरा, यो मुलुकका गरिबका छोराछोरी पनि थोरै पैसामा डाक्टर पढ्न पाउने कुरा, यो मुलुकका उपत्यकाभन्दा बाहिर दूर दराजमा बसेका नेपालीले पनि, यहाँका छोराछोरीले पनि, किसान मजदुर र श्रमिकका छोराछोरीले पनि डाक्टर सजिलै पढ्न पाउने अवस्था, अथवा सुन्नु म भन्दैछु, बाबुआमा सुन्नु, गरिब बाबुआमा गरिब, सुन्नु, बाबुआमा गरिब, सुन्नु ऋषिजी सुन्नु, बाबुआमा गरिब भएकै कारणले छोराछोरीले चाहिँ मानविकी र व्यवस्थापन पढ्नुपर्ने वा शिक्षा पढ्नुपर्ने, अनि बाबुआमा धनी भएकै कारणले जस्ता छोराछोरीले पनि डाक्टर पढ्न पाउने व्यवस्थाका विरुद्धमा हामीले अध्यादेश मार्फत ऐन ल्यायौँ।
त्यो कुरा त सम्झौतामा छ नि त, अहिलेको विधेयकमा प्रष्ट रूपमा छ नि। विश्वकर्माजी, तपाईँले पढ्नु भएको छ नि विधेयकमा सबै कुरा समेटेको छ नि।
गोविन्द केसीको कुरा र सरकारको कुरा, तत्कालीन सरकारको कुरा मिलेर अनसन तोडिएको हो। त त्यो तोडेको अध्यादेशलाई यो सरकारलाई के त्यो घाँडो भयो कि त्यो अध्यादेश गरिब दुखीका छोराछोरीले सजिलै पढ्न पाउने र गरिब दुखीले सजिलै उपचार पाउने व्यवस्था त्यो ऐनमा हुँदाहुँदै किन उहाँहरूले त्यो ऐन तुल्याउनु भयो? त्यसको आधारमा उहाँ अनसन बस्नुभयो। अनसन बसेपछि फेरि यही सरकार गयो, अहिलेकै शिक्षा मन्त्री जानुभयो र आफैले अनसन तोडाएर बडा ठुलो गौरव काम गरेर आएँ मैले, गोविन्द केसीको अनसन तोडाएँ भन्नुभयो। हामीले भन्यौँ हो कि होइन भन्नुहोस्, तपाईँहरू ढाँट्नुहुन्छ भन्यौँ। उहाँले संसदमा ल्याएर पढ्नुभयो, मान्यजी हामी नै छौँ, सर्वसम्मत पारित गऱ्यौँ, त्यो संसदको सम्पत्ति छ अहिले। अनि संसदको सम्पत्तिमा एउटा फाइल सहमतिको फाइल बसेको छ, अध्यादेशलाई एकातिर छ। अहिले आउने विधेयक चाहिँ स्वाट्टै ट्विस्ट गरेर घुमाएर अर्को पटक आउन थालेपछि विधेयक आएपछि गोविन्द केसी इलाममा गएर अनसन बस्नुभयो। उहाँले के भन्नुहुन्छ, दैत चरित्र हाम्रो होइन। हिजो तपाईँहरू एकबद्धता जाहेर गरेर सुन्नु
तर नेपाली कङ्ग्रेसले छ नि विगतमा गोविन्द केसीसँग भएको समझदारी अनुसार छ नि आजको दिनमा जसरी तपाईँहरू उहाँलाई ब्याक सपोर्ट गरिरहनु भएको छ नि,
ऋषि, मलाई सक्नु दिनु, एक लाइन सक्नु दिनु, एक लाइन सक्न दिनु, एक लाइन सक्नु दिनु, एक लाइन सुन्नु, म त्यसमा नि आउँछु। अझै होइन, एकछिन म भन्दैछु, मेरो कुरा दैत चरित्रको मात्रै। हिजो काङ्ग्रेसको सरकार हुँदाखेरि एकबद्धता जाहेर गर्न जाने, आज फेरि आफ्नै सरकार भएपछि गोविन्द केसी मर्नुपर्छ, यसलाई जेल हाल्नुपर्छ भन्ने त्यो नेतृत्व हो, त्यो द्वैत चरित्र होइन, त्यो चाहिँ द्वैत चरित्र होइन।
देवगुरुङजी सरकारको रणनीति त्यही हो त, गोविन्द केसीलाई मार्न चाहेको हो त।
गोविन्द केसी जस्ता मर्नुपर्छ, यिनलाई जेल हाल्नुपर्छ भन्ने त अभिव्यक्ति आयो त उहाँहरूको प्रवक्ताको।
गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ, कुनै पनि नागरिकको जीवन रक्षा गर्नुपर्छ। अब विरोध गर्ने कुरा, अनसन बस्ने कुरा उहाँको चाहिँ कुरा हो चाहिँ। उहाँले उठाउनु भएका विषयहरूको बारेमा मुख्यतः चिकित्सा शिक्षा सम्बन्धी विषयमा हो। चिकित्सा शिक्षा सम्बन्धी विषयको जुन 22 बुँदे सहमति भएको चाहिँ छ, त्यो सहमति मूलभूत रूपमा सम्बोधन भएको छ। अरू अन्यथा विषयहरू जो उहाँले उठाइरहनु भएको छ, उहाँले राजनीतिकरण गरेर उहाँलाई बलिको बोको बनाइराखेको चाहिँ छ। उहाँले शान्ति प्रक्रिया सम्बन्धी चाहिँ कसले बनाएको छ घटनाक्रम, कसले बनाएको छ घटनाक्रमले उजागर हुन्छ।
कसले बनाएको छ बलिको बोको गोविन्द केसीलाई? तपाईँ बताउनु, जनता जान्न चाहन्छ।
एकातर्फ गोविन्द केसीले उठाएको माग सम्बोधन गर्दाखेरि त्यो सम्बोधन गर्न नदिने चाहिँ, व्यवहारमा विधेयक पारित गर्न नदिने चाहिँ, अर्कोतर्फ गोविन्द केसीलाई चाहिँ अनसनको लागि अभिप्रेरित गर्ने चाहिँ, यो द्वैत चरित्र नभइकन के हुन सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ विगत कालमा निश्चित रूपले गोविन्द केसीले उठाउनु भएका इस्युहरूको बारेमा विगत कालका घटनाक्रमहरू ठुलै अपडाउन हुँदै हुँदै आइरहेको अवस्था हो।
तपाईँ सहमति गरिसकेपछि कार्यान्वयन गर्नुपर्छ पर्दैन?
पछिल्लो
तपाईँ त थाहा छ नि 12 बुँदे सम्झौतादेखि अहिलेसम्म नेपालको हरेक सम्झौतामा सहभागी हो नि देव गुरुङ त हाम्रो देशमा।
समयमा निश्चित रूपले
तर तपाईँहरू गोविन्द केसीलाई एउटा सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने, तपाईँले राम्रोसँग हेर्नु भएको छ?
सम्झौता जे भएको चाहिँ छ, सम्झौता जे भएको छ त्यो सारा त क्रियान्वयन भएको छ।
विधेयकमा सहमति अनुसार आएको छैन, समझदारी अनुसार आएको छैन,
सम्झौता जे भएको छ त्यो सारा त चाहिँ विधेयकमा आएको चाहिँ छ।
आएको छैन।
त्यस कारणले गर्दाखेरि चाहिँ
केदार भक्त माध्यममा आएको प्रतिवेदन अनुसार आएको छैन।
आयोगको प्रतिवेदन भनेर चाहिँ सबै प्रतिवेदन उल्लेख गर्ने कानुनी व्यवस्था कहाँ छ? संविधान ड्राफ्टको प्रक्रियामा, कानुन ड्राफ्टको प्रक्रियामा चाहिँ तपाईँको फल्ना विधेयक र फल्ना प्रतिवेदन र ढिस्कना प्रतिवेदन भनेर तोकेर लेख्ने कहाँ परम्परा छ?
एकदम एकदम ठिक कुरा गर्नुभयो।
कानुनको नियम बनाउँदाखेरि त आखिरमा सबैलाई कभर गरेर बनाउने कुरा, कैयौँ प्रतिवेदनहरू सकारात्मक हुन्छन्। सकारात्मक पक्षलाई त्यो बेला सिफारिस गरेका राम्रा कुराहरूलाई चाहिँ सुझावहरूलाई सिफारिसहरूलाई ध्यानमा राखेर कानुन बनाउने कुरा हो चाहिँ। त्यस कारणले कानुन बनाउँदाखेरि ड्राफ्ट गर्दाखेरि कतिपय ड्राफ्टका आफ्ना नियमहरू हुन्छन्, विधिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, चाहिँ मूल्य मान्यताहरू हुन्छन्, हैन। सदनको सार्वभौम अधिकारको विषय हुन्छ, हैन।
मलाई चाहिँ ऋषिजी सुन्नु न,
सम्झौता भएका विषयहरू अक्षरश चाहिँ हुन्छ कि हुँदैन त चाहिँ, हैन। सदन चाहिँ सार्वभौम अधिकार सम्पन्न हुन्छ। सदनको प्रक्रियाबाट अगाडि बढ्ने भनेर चाहिँ तपाईँको चाहिँ 22 बुँदे सम्झौतामा भनेको चाहिँ छ। अनि सदनको प्रक्रियाबाट अगाडि बढ्दाखेरि होला अन्तर्वस्तुमा कतिपय कुरा चित्त बुझ्न सक्ला, कतिपय कुरा चित्त नबुझ्न सक्ला, तर प्रक्रिया नै निश्चित रूपले विगत कालमा जे जस्ता घटनाहरू
तर तपाईँलाई थाहा छैन त हाम्रो देशमा 57 दिनसम्म सदन अवरुद्ध भयो। सभामुखले छ नि त्यहाँ कस्तो किसिमको अवस्था भोग्नु पर्यो, अर्थमन्त्रीले बजेट पेश गर्न सक्नु भएन, ब्रिकेश चाहिँ त्यहाँ
घटे, त्यसबाट चाहिँ तपाईँको शिक्षा लिएर चाहिँ हामीले त्यसबाट शिक्षा लिएर आगामी दिनमा अथवा अहिलेको सदनको सन्दर्भमा एउटा प्रक्रियाबाट बृहत शान्ति सम्झौता हुँदै एउटा प्रक्रियाबाट आइरहेको अवस्थामा अहिले चाहिँ मेजर मेजर विषयहरूको सन्दर्भमा राष्ट्रिय सहमतिको आवश्यकता हो।
खुसी हो। त्यो कुरा त सबैलाई थाहा छ नि देव गुरुङजी।
त्यस कारणले हामीले पटक पटक भन्दै आइरहेका
तर तपाईँले राष्ट्रिय सहमति त देखाउन सक्नु भएन। आज दुईटै मतको छ नि बलमा तपाईँले पेलेरै संसदले पारित गरिदिनु भयो आज शिक्षा विधेयक।
छौँ, संविधानै अहिलेको लोकतन्त्र नै तपाईँको सहमति डेमोक्रेसीको रूपमा लैजाउँ भनेर भनेका थियौँ। तर अहिलेको लोकतन्त्रलाई सहमति डेमोक्रेसीको रूपमा लानुको सट्टामा चाहिँ ब्रिटिसको पार्लियामेन्ट्री सिस्टम अनुसार सत्ता पक्ष र विपक्षको रूपमा चाहिँ सधैँ स्थायी र चाहिँ के अरे स्थायी प्रकारको सत्ता पक्ष र विपक्ष बनाउने मोडलबाट चाहिँ गयो। त्यसको पछाडि जोड त उहाँहरूकै हो नि। त्यस कारणले तपाईँको चाहिँ हर हमेसा चाहिँ तपाईँको निषेधको निषेध गर्ने, एकले अर्कोलाई निषेध गर्ने, सत्ता पक्षले विपक्षलाई निषेध गर्ने, विपक्षले सत्ता पक्षलाई निषेध गर्ने प्रकारको निषेधवादी चिन्तनको उपज हो नि यो त चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यस कारणले हामीले सहमतिको लागि भनेर पटक पटक भन्यौँ।
होइन एकछिन ल ठिक छ,
अहिलेसम्म यो मुद्दामा चाहिँ 3 पटक, 3 पटक, 4 पटक, 4 पटक, 4-5 पटकसम्म वार्ता भयो चाहिँ, 5 पटक त्यही दिन अस्तिको दिन चाहिँ 3-3 पटकसम्म वार्ता भयो।
तर आज तपाईँले किन सहमति खोज्नु भएन देव गुरुङजी?
तपाईँले उठाएका दुईटा हस्पिटलको बारेमा चाहिँ उप प्रधानमन्त्रीज्यू साथमा हुनुहुन्छ, उहाँले बोलेर सम्बोधन गर्नुहुन्छ भनेर भन्यौँ चाहिँ, मान्नु भएन चाहिँ।
तर क्याबिनेटको बैठक राखेर तपाईँहरूले सहमति खोज्नु भए के हुन्थ्यो?
क्याबिनेटको बैठक सम्भव थियो? प्रधानमन्त्री बाहिर भएको बेलामा चाहिँ तपाईँको क्याबिनेटको बैठक सम्भव थियो हैन?
तर विगतमा त भएको छ नि, महत्त्वपूर्ण घटनाहरू छ नि, घट्दाखेरि त भएको छ क्याबिनेटको बैठक,
विगतमा कतिपय बेठिक खालका निर्णयहरू हो, कतिपय
होइन ऋषिजी,
कार्यवाहक प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ।
आपद विपद पर्दाखेरि चाहिँ दैविक प्रकोप पर्दाखेरि आफ्नो नियन्त्रण पहुँचभन्दा बाहिरको कतिपय परिघटनाहरू दैविक प्रकोपहरू पर्दाखेरिको अवस्थाको सन्दर्भको कुरा अलग कुरा हो चाहिँ।
होइन यसलाई नि यसलाई
तर अहिले त एजेन्डा के त भन्दाखेरि अस्ति चाहिँ विदेश जानुभन्दा अगाडि चाहिँ बसेको क्याबिनेटको मिटिङबाट चाहिँ उठेको एजेन्डा चाहिँ प्रधानमन्त्री नभएको बेलामा चाहिँ कार्यवाहक प्रधानमन्त्रीले चाहिँ बैठक बसेर चाहिँ निर्णय गर्ने कुरा कहीँ हुन्छ? कहाँ छ त्यस्तो परम्परा? कुन चाहिँ व्यवस्थामा छ त्यस्तो परम्परा? त्यस कारणले गर्दाखेरि चाहिँ यो त कमसेकम लोकतन्त्रको मूल्य र मान्यता अनुसार पनि प्रधानमन्त्री विदेश भएको बेलामा उहाँले उठान गरिरहेको विषयको बारेमा उहाँको अब्सेन्टमा चाहिँ कार्यवाहकले बैठक बसेर निर्णय गर्ने कुरा कहीँ मिल्छ यो चाहिँ? त्यसो भएको हुनाले त्यसको लागि 2 दिन भए पनि 6 दिन मतलब 12 गते आउँदै हुनुहुन्छ, केही दिन पर्खिदिनुहोस् भनेर अस्ति पनि भन्यौँ, मान्नु भएन।
तर तपाईँहरूले 2 दिन पर्खेको भए के हुन्थ्यो भन्नुहोस् त?
2 दिन पटक भन्यौँ, एक मिनट सुन्नुहोस् न, 2-3 पटक भन्यौँ, आज पनि भन्यौँ चाहिँ, आज पनि भन्यौँ हामीले चाहिँ, आज पनि बिहान पनि रिक्वेस्ट गऱ्यौँ।
भोलि त प्रधानमन्त्री आउँदै हुनुहुन्छ नि, आएपछि आइतबार बसेर तपाईँले छलफल गरेर विधेयक पारित गरे भए के हुन्थ्यो?
उहाँले के भन्नुभयो त भन्दाखेरि, उप प्रधानमन्त्रीले बोलेर हुँदैन चाहिँ, कार्यवाहक
आकाश खस्थ्यो देव गुरुङजी त्यतिखेर।
ठिक हो।
प्रधानमन्त्रीले बोलेर हुँदैन, बोल्ने कुरामा हामीले स्वीकार्य छैन। जबसम्म चाहिँ निर्णय चाहिँ क्याबिनेटको बैठक बसेर निर्णय हुँदैन तबसम्म हुँदैन भनेर जुन ढङ्गले चाहिँ उहाँले अड्काउनु भयो चाहिँ हैन, यो अड्काउनुको पछाडिको रहस्य के हो त?
रहस्यको के हो त उदाहरण आज
हैन, रहस्य के हो त भन्दा
रहस्य मलाई भनिदिनु न,
एक्जाम्पल दिनुहोस् तपाईँ।
चिकित्सा शिक्षा विधेयकलाई चाहिँ तपाईँको चाहिँ अस्वीकार गर्ने, चिकित्सा शिक्षा विधेयकलाई चाहिँ तपाईँ पास गर्न नदिने, चाहिँ अब्स्टेकल खडा गर्ने, एकातर्फ गोविन्द केसीलाई उचाल्ने, अर्कोतर्फ यता चिकित्सा विधेयकलाई अड्काउने चाहिँ यो द्वैत रोल नभइकन के हुन सक्छ?
मलाई भनिदिनु होला, रहस्य म भनिदिन्छु। मलाई एकदम सुन्नु न, प्रश्न कुरा छ, एकैछिन सुन्नु न।
मिनजी, तपाईँ डबल स्ट्यान्डर्ड किन हुनुहुन्छ है?
यसलाई होइन डबल स्ट्यान्डर्ड त होइन।
काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी आज
हामी ऋषिजीको लोकप्रिय कार्यक्रम टेलिभिजनमा देवगुरुङ मान्यजी र मैले तर्क गरेर मात्रै खास केही हुँदैन, देशभरिका जनताले थाहा पाइसकेका छन्। गोविन्द केसी आज 16औं अनसनमा हुनुहुन्छ। पहिलो अनसनदेखि 16औं अनसनसम्मको उहाँका मागहरू यथावत छन्, तर उहाँहरूको समर्थन गर्ने र अहिले विरोध गर्नेहरूको चाहिँ पालो भने लुकामारी भएको भएछ। पहिले जब समर्थन गर्नुभयो अहिले विरोध गरिरहनु भएको छ, अहिले विरोध गरिरहनु भएको छ, पहिले समर्थन थियो।
होइन, विगतको कुरा नगर्नुहोस्, वर्तमानको कुरा गरौँ, आजको कुरा गरौँ।
सुन, अहिले म भन्दैछु, अहिले पनि म भन्दैछु, एकैछिन मलाई कुरा सुन्नु मलाई भनिदिनु नि त, मलाई भन्नु न, आज चिकित्सा शिक्षा विधेयक कार्यसूचीको कति नम्बरमा थियो?
आज त सत्ता पक्ष त एक भएर आयो नि त।
7 नम्बरमा थियो। भनेपछि सरकारलाई चाहिँ यही कुरा जो माफिया पोस्ने भनेर दुनियाँभरि हल्ला भएको छ, यही विधेयक आजै पास गर्नुपर्ने, प्रधानमन्त्री आउँदा एयरपोर्टमा प्रमाणित कपी लिएर जानुपर्ने बाध्यता के? भोलिदेखि के हुन्छ यो देशमा? यो विधेयक आज पास भयो, अब देशमा के हुन्छ? व्यवस्था बदलिन्छ।
हामीले भनेका थियौँ। एक मिनट सुन्नुहोस्
सुन्नु,
देवगुरुङजी ठ्याक्कै भन्नुहोस् है, यो
है, एक मिनट सुन्नुहोस्
व्यवस्था बदलिन्छ।
विधेयक आजै
है,
अब एकैछिन
पारित गर्नुपर्ने कारण के?
एक मिनट सुन्नुहोस् है,
सुन, म
होइन सुन्नु,
यो कुराको बारेमा
छैन, मलाई रहस्य म खोल्दैछु, तपाईँले भनेको रहस्य म भन्दैछु। र अर्को कुरा, गोविन्द केसीलाई उक्साएको कुरा गर्नुभयो। गोविन्द केसी र हाम्रो सम्बन्ध त पहिल्यै सकिसकेको छ। हामीले सुन, अब सुन, होइन होइन होइन, अब एकछिनको लागि भोलि एकछिन भोलि यो देशमा सुन्नु न, भोलि यो देशमा कर्मचारीमाथि, भोलि यो देशमा पेसागत सङ्गठनमाथि, भोलि यो देशमा मजदुरका अधिकारका बारेमा, भोलि यो देशमा मानवाधिकारका बारेमा यो सरकार ज्यादती गर्छ भने जो कोही अनसन बस्छन् ती हामीसँगको सैद्धान्तिक सहमति हुन्छ।
तर अहिले फेरि सम्बन्ध सुमधुर भएको छ नि, काङ्ग्रेसकै दबावमा उहाँ अनसन बसेको कुरा उहाँले बताउनु भएको छ।
आज गोविन्द केसीले यो देश मुलुकका जनताका पक्षमा राखेको माग हिजो सर्वहाराहरूको माग भएर उहाँहरू एकबद्धता गर्न जाने, त्यही कुरालाई सरकारले समाजवाद उन्मुख राज्य व्यवस्था भनेर शेरबहादुर देउवाले हस्ताक्षर गरेपछि चाहिँ त्यो यो देश विरोधी हुने, द्वैत चरित्र हुने, त्यो त हुँदैन नि त। हिजो किन हस्ताक्षर गर्नुभयो तपाईँहरूले? यो मन्त्री नै, यही मन्त्री अहिलेको जुन गिरिराज मणि पोखरेलले गएर सहमति गर्नु भएन। अहिलेको स्वास्थ्य मन्त्रीको अभिव्यक्ति सुन्नु भएको छ?
तर मिन विश्वकर्माजी, तपाईँलाई थाहा छ अहिलेको माग के के छ गोविन्द केसीको?
सुन्नु सुन्नु, अहिले सुन्नु सुन्नु, म भन्दैछु अहिलेको स्वास्थ्य, अहिले म त्यो मागमा साधन स्वास्थ्य होइन न, उहाँ होला हो।
द्वन्द्वकालीन घटनाको बारेमा उहाँले मुद्दा उठान गर्नु भएको छ, निर्मला पन्तको बलात्कार र हत्याको बारेमा उहाँले कुरा गर्नु भएको छ, त्यो मागमा तपाईँहरूको सहमति छ आज?
अब यो अहिले थप यो त ए बाबा ऋषिजी सुन्नु छैन, म भन्दैछु नितान्त चिकित्सा शिक्षा विधेयक सम्बन्धमा हो।
अनि
वार्तामा त के के हुन्छ, उहाँहरूले पनि त पहिले जनयुद्ध तयारी गर्नुभन्दा अगाडि 40 बुँदै माग राख्नु भएको थियो, भयो के त? माग त वार्तामा बस्ने, उहाँले वार्ता गर्नुभएको छ, गोविन्द केसीसँग वार्ता गर्नुहोस् न। अनि द्वन्द्वकालीन घटनाका बारेमा पन्छाउनु होला, के के पन्छाउनु होला, अनि स्वास्थ्य क्षेत्रसँग मात्रै, चिकित्सा शिक्षासँग सम्बन्धित मात्रै, विगतको माथेमा आयोगसँग सम्बन्धित मात्रै मागहरू पुरा गर्ने प्रण गर्नुहोस् न। कहीँ केही रहस्य नै छैन नि। छर्लङ्ग के छ भने आज मैले भनेको कुरा, आज म आफै गएको थिएँ, उहाँसँग त भेट भएन। मैले हिजो र आज के पहल गरे हो भने संसदमा गतिरोध अन्त्य गरौँ। संसदमा राज्यबाट नयाँ संविधान जारी भएपछि राज्यलाई यो संविधान कार्यान्वयन गर्न सत्तापक्ष र प्रतिपक्ष दुवै जिम्मेवार हुनुपर्छ। तपाईँहरू जे मुठभुट आह्वान गरिरहनु भएको छ यो तपाईँहरूका लागि पनि हितकर छैन। त्यसकारण एकछिन मलाई सक्न दिनु होला। त्यसकारण मैले के भने भने यो दुईटा अस्पताल तपाईँहरू दिने हो, गर्ने हो, निर्णय गर्ने हो, गर्ने कहिले गर्ने? प्रधानमन्त्री आएपछि। उहाँले भनेको कुरासँग म सहमत अघि हो भन्दैछु। अब उप प्रधानमन्त्रीले म बोल्छु नि त भन्नु, बोल्न त प्रधानमन्त्रीले पनि बोल्नुभयो, गर्नु भएन। प्रधानमन्त्रीले बोलेर नगरेको कुरा उप प्रधानमन्त्रीले बोलेर गर्नुहुन्छ भन्ने कुरामा विश्वास गरिदिनु पर्ने हामीले प्रमुख प्रतिपक्ष, त्यो त होइन। त्यसो भए प्रधानमन्त्री त नआउने बाटोमा जानुभएको त होइन। कहिले आउँदै हुनुहुन्छ? 15 दिन पनि होइन, 7 दिन पनि होइन, 3 दिन पनि होइन, 2 दिन पनि होइन, 1 दिनमा आउँदै हुनुहुन्छ, 12 घन्टापछि आउँदै हुनुहुन्छ। आएपछि प्रधानमन्त्री आउन बित्तिकै स्वागतमा बरु हाम्रो नेता पनि जानु होला, बालुवाटार जानु होला, भेट्नु होला, स्वास्थ्य सन्चै छ, तपाईँ राम्रै गर्नुभयो, विदेशमा के गरेर आउनुभयो भन्ने होला। अनि संसद किन नचलेको भन्नु होला, उहाँहरूका बिचमा नेताको बिचमा उच्च स्तरीय वार्ता होला। त्यस पछाडि उहाँले बनाउने अस्पतालका बारेमा निर्णय गर्नु होला। त्यो निर्णय गरिसकेपछि गोविन्द केसीको बारेमा छलफल होला। हामी के भनिरहेको थियौँ भने गोविन्द केसीसँग पटक पटक सुन्नु, 15औं पटक वार्ता भयो भने 16औं पटक वार्ता गर्दा के बिग्रिन्थ्यो?
होइन, वार्ताले मात्रै समस्याको समाधान अहिलेसम्म भएको छैन।
एकैछिन सुन्नु न, म भन्दैछु।
गोविन्द केसीसँग सम्झौतै गर्नुपर्ने बाध्यता छ नि।
हो गोविन्द सुन्नु न, हो म भन्दैछु वार्ता भएपछि त होइन, म ऋषिजी तपाईँको विषय अलिक ट्विस्ट भयो, म फेरि भन्दैछु।
मिन विश्वकर्माजी लगातार सम्झौता गरेको छ हरेक सरकारले। कसरी ट्विस्ट भयो मेरो विषय?
होइन, ट्विस्ट के भयो भने तपाईँ सुन्नु सुन्नु, होइन होइन, वार्ता सम्झौतापछि वार्ता हुन्छ कि वार्तापछि सम्झौता हुन्छ त?
तपाईँलाई थाहा छैन, इतिहास साँच्ची छ। उहाँ आज 16औं पटक अनसनमा हुनुहुन्छ।
तपाईँ भन्दै हुनुहुन्छ पहिले सम्झौता गर, होइन सम्झौता
तर गोविन्द केसीले त भन्नुभएको छ पहिला सम्झौता गर्नुपर्छ, वार्तामा बसेर केही हुँदैन, धेरै पटक भन्नुभएको छ।
होइन होइन भन्नुभएको छैन। ए बाबा होइन न, माग गर्ने कुरा र वार्ता गर्ने कुरा फरक हो। वार्ता नगरी सम्झौता हुँदैन, सम्झौतापछि वार्ता भन्ने कहीँ पनि दुनियाँमा हुँदैन। उहाँहरूसँग नि भएको होइन त्यस्तो। पहिले के गर्नु पर्यो भने पहिले वार्ता गर्नु पर्यो।
देवजी ठ्याक्कै भनिदिनुहोस् है, अहिलेको हाम्रो छ नि, अब हामी विषयको जडमा जाउँ है आज।
सुन्नु न, सरकारले सुन्नु होइन न, विषयको जडमा म जाँदैछु।
सुन्नुहोस् मिनजी, किनभने हामीले निकास पनि खोज्नु छ, समाधान पनि खोज्नु छ।
ऋषिजी समाधान म दिइराखेको छु त, म तपाईँलाई भनिरहेको छु। सरकारले 16औं दिनसम्म वार्ताको कुनै चालचाल छैन, चालमाल केही देखिएको छैन। हामीसँग पनि भएन, हामीसँग अस्पतालका बारेमा भएन, गोविन्द केसीसँग विधेयकका बारेमा भएन। उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। नत्र भने दुईटा कुरा थियो, यत्रो बवन्डर मचाउनु जरुरी थिएन। आज एक दिन संसद स्थगित गरेर भोलि प्रधानमन्त्री आउनुहुन्थ्यो, उच्च स्तरीय बैठक बस्थ्यो। उहाँहरूको जहिले पनि दुई तिहाई संसदमा छँदैछ, जहिले पनि पारित भइहाल्थ्यो। जसकेलाबाट उफ्रिएर बोकेर प्रमुख सचेतकले बोकेर लिएर जानुपर्ने, सत्ता पक्षका मान्यजीले मर्यादा पालकको काम गर्नुपर्ने अवस्था आउँथ्यो?
देव गुरुङजी तपाईँले बोकेर लिएर जानु पर्यो,
आउँदै आउँदैन थियो नि।
अब पहिले
गिरिराज भने पोखेर विधेयक पारित गराउनु भयो।
हो त उहाँले त लिएरै जानुभयो त नि हिजो।
होइन, अब तपाईँको के अरे रोस्टमबाट सभामुखको आदेशलाई फलो गर्नुपर्ने हुन्छ। रोस्टम भनेर भनेको अथवा सदनको परिसर भनेर भनेको सभामुखको रुलिङ पालना गर्ने ठाउँ हो। सभामुखको रुलिङ हुँदाखेरि चाहिँ तपाईँको मन्त्रीलाई चाहिँ रोस्टममा डाक्दाखेरि चाहिँ रोस्टममा जान नदिने प्रकारको सभामुखको रुलिङको भायोलेसन गर्न थालेको अवस्थामा सभामुखको रुलिङको चाहिँ पालना गर्नका लागि सबैले भूमिका खेल्नुपर्ने स्थिति आउँछ। सभामुखको रुलिङभित्र चल्ने सदन हो नि, सभामुखको रुलिङभन्दा बाहिर त चल्न पाउँदैन त चाहिँ। उहाँले वेलमा गएर विरोध गर्ने कुरा एउटा अर्को कुरा हो।
तर सभामुखले छ नि सदनमा सहमति खोज्न
र त्यस कारणले
गम्भीर
सक्नुहुन्थ्यो नि।
गर्दाखेरि एक मिनट सुन्नुहोस्, पहिलो कुरा थियो
कुरा उठाउनु भयो, गम्भीर कुरा भयो। सभामुखले सत्ता पक्षका मान्यजीलाई आह्वान गर्नु भएको थिएन। यो सभामुखलाई यो अभियोग नलाउँदा राम्रो हुन्छ, सभामुखलाई अभियोग लाउनु राम्रो हुँदैन।
सभामुखले चाहिँ तपाईँको प्रधान के अरे मन्त्रीलाई चाहिँ तपाईँको रोस्टममा चाहिँ बोलाइसकेपछि रोस्टममा जान दिनु पाउनु पर्ने व्यवस्था हो चाहिँ होइन। तर उहाँलाई रोस्टममा जान नदिइकन अब्स्टेकल खडा गरेको स्थितिमा, सभामुखको रुलिङको अवज्ञा भएको स्थितिमा सभामुखको रुलिङको चाहिँ फलो गर्ने भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ कि हुँदैन चाहिँ होइन।
होइन, त्यसका लागि त मर्यादा पालक छन्, सत्ता मान्यहरू होइनन् होला, मान्य होइनन् होला।
पहिलो कुरा त्यो हो। मर्यादा पालकले भूमिका खेल्नु पर्थ्यो।
त्यसो भए त भोलिदेखि होइन, भोलिदेखि के गर्नुपर्ने भने सत्ता पक्षले बोक्ने, प्रतिपक्षले छेक्ने हुने भयो।
एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न। मर्यादा पालक कहाँ दुई पटक उहाँ पुगिसक्नु भयो, किन ब्याक गर्नुभयो त मर्यादा पालकले? उहाँलाई किन ब्याक गर्नुभयो चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यस्ता खालका घटनाहरू परिघटनाहरू पनि छन्। अब त्यहीको घटनाको कुरा गर्ने हो भने तपाईँका सांसदहरूले के के बोल्नुभयो त्यहाँ चाहिँ रोस्टममा चाहिँ संसदीय मूल्य र मान्यताभन्दा विपरीत ढङ्गले के के बोल्नुभयो चाहिँ होइन।
जब सभामुखले सुन्नु न, सभामुखले आफ्नो मर्यादाबाट झरेपछि सांसदहरूले जवाफ दिन्छन्।
एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है। अर्को कुरा, सदन स्थगित भएको
त्यो
बेलामा सभामुखको रोस्टम किन के अरे सभामुखको गेट किन घेर्न जानुभयो? मर्यादा पालक लगाएर चाहिँ हटाउनु पर्ने किन परिस्थिति किन पैदा भयो होइन?
सभामुख सुन्नुहोस्, होइन मन्त्रीलाई किन बोकेर माथि लानुभयो? मन्त्रीलाई बोकेर तपाईँहरू जानुभयो, हामीले सुन्नुहोस्,
मर्यादा पालकलाई हटाउनु पर्ने स्थिति किन पैदा भयो चाहिँ?
होइन मर्यादा पालकले गर्ने हो, मर्यादा पालकले गर्ने हो।
गेटमा गएर चाहिँ सदन नचलेको बेला, सदन चलेको बेलामा त, बैठक चलेको बेलामा त तपाईँले विरोध गर्नुभयो ल, बैठक चलेको बेलामा त विरोध गर्नुभयो। बैठक स्थगित भएको बेलामा चाहिँ
हामी सभामुखको कार्यकक्षमा गएको हौँ,
सभामुखको रोस्टममा किन घेर्न जानुभयो तपाईँहरू चाहिँ?
सभामुखको कार्य रोस्टममा गएको छैन, रोष हामी माथि चढेको छैन।
रोस्टममा किन, रोस्टमको गेटमा किन घेर्न जानुभयो, ढोकामा किन घेर्न जानुभयो चाहिँ होइन?
तपाईँहरू यही झुट, यस्तो झुट र सबै झुट नबोल्नुहोस्। हामी रोस्टममा गएको छैनौँ, रोस्टममा तपाईँहरूले मन्त्री पुर्याउनु भयो, हामी गयौँ के गएनौँ?
र अर्को कुरा भित्र कोठामा पसिसकेपछि सभामुखका विरुद्धमा के धम्की दिँदै हिँड्नुभयो तपाईँहरू सांसदहरूले चाहिँ होइन?
हामी धरना बसेका हौँ, हामी धरना बसेका, तपाईँहरूको जस्तो हातपात गर्दैनौँ।
कसरी धर्ना हुन्छ? पछि त्यहाँ कति धम्काउँदै हिँड्नुभयो, कति थ्रेट गर्दै हिँड्नुभयो भित्र चाहिँ?
तपाईँहरूले जस्तो हातपात कुटपिट गर्ने मार, तपाईँहरू सुन्नु न, तपाईँहरूको ए देव गुरुङ मान्यजी, तपाईँहरूको जस्तो सभामुखलाई आक्रमणै गर्न जाने काम काङ्ग्रेसबाट कहिल्यै हुन्न।
भित्र कोठामा पसिसकेपछि मिडियाभन्दा पछाडि परिसकेपछि कति धम्काउँदै हिँड्नुभयो तपाईँहरूले चाहिँ?
हिजो गएर नि सभामुखको कक्षमा आसन ग्रहण गरेर धरनामा बस्या हो। हामी शान्तिपूर्ण कुरा विषय, तपाईँहरू भए हातपात गरेर रक्तपात हुन्थ्यो होला, हामीले त्यो काम गरेनौँ। आज तपाईँ नै अब्जेक्सन गरिरहनु भएको छ, हामी गएनौँ।
धर्ना बस्ने कुरा तपाईँ रोस्टममा के अरे धर्ना बस्ने कुरा तपाईँ वेलमा बस्ने कुरा हो।
तपाईँहरूको मान्छेलाई सुन्नु, सत्ता पक्षका मानिसले वेल हेर्छन्, सत्ता पक्षका मान्छे वेल हेर्न जान्छ?
सदनभित्र बैठकभित्र जे गरे पनि बैठकभित्र गर्ने कुरा हो। बैठक कार्यकक्षभन्दा बाहिर गएर चाहिँ तपाईँको चाहिँ गर्ने कुरा हुन्छ।
वेलमा सुन्नुहोस्, वेल र मर्यादा पालकहरू वेलभन्दा ओह्राउन मिल्छ? के अरे सांसदहरूको सिटमा आउन मिल्छ? सत्ता पक्ष प्रमुख प्रतिपक्षले सुन्नुहोस्, ए म बसेको ठाउँमा होइन, म बसेको ठाउँमा हो, जहाँ पनि राख्न सक्ने हो भने सत्ता पक्षका सांसदहरूलाई अथवा अर्को पक्षका सांसदलाई आह्वान गरेर आउनुहोस् भिड्नुहोस् भन्नु मिल्छ?
मर्यादा पालक चाहिँ असुरक्षा छ, अशान्ति छ, असुरक्षा छ भने सभामुखले मर्यादा पालकलाई जहाँ पनि राख्न सक्छ होइन? होइन, सभामुखले भन्नुभयो भनेर त भनेको छैन त होइन?
हो भन्नु भएन। मैले भनेको तपाईँले जे भन्नुभयो सभामुखको रुलिङलाई मानेको भन्नुभयो नि त।
होइन, सभामुखले जब चाहिँ सभामुखले मन्त्रीलाई बोलाउनु भयो चाहिँ, सभामुखले मन्त्रीलाई बोलाउनु भयो चाहिँ, सभामुखले मन्त्रीलाई बोलाउनु भयो चाहिँ, मन्त्रीलाई अब्स्टेकल किन गरे त त्यहाँ के अरे मर्यादा पालकले चाहिँ?
मैले भने सभामुखले भन्नुभएको छैन, त्यो सभामुखले भन्नुभएको छैन, तर तपाईँलाई गोप्य भन्नुभएछ नि त, तपाईँ रुलिङमा जानुभयो नि त, हो मन्त्री जानुभयो नि त, मन्त्री जानुपर्छ। मन्त्री तपाईँहरूले जस्तो हामीले सभामुखलाई सुन, सभामुखलाई घाँटी न्याक्न गएको छैन, सभामुखलाई पक्रिन गएको छैन, हामी रोस्टरमा माथि चढेको छैन।
किन चाहिँ तपाईँले अब्स्टेकल गरे त चाहिँ होइन?
सभामुखसँग शान्तिपूर्ण ढङ्गले हाम्रो कुरा सुनिदिनुहोस्, हामी अब धरना गर्छौँ।
अमर्यादित रूपमा प्रस्तुत हुनुभयो। तपाईँका सत्ता पक्षका सांसद सबै उठेर आए, मर्यादा पालकै जागिर खान थाले भन्ने हामीले भनेका छौँ।
तपाईँले असभ्य व्यवहार गर्नु पऱ्यो नि त, सभामुखमाथि शब्द प्रहार गर्नु पऱ्यो नि त।
शब्द त सभामुख आफैले के भन्नुभएको छ? म कारवाही गर्छु भन्नुभएको छ। कारवाही अगाडि बढाउने हो कि हामीलाई कारवाही गर्ने हो? सभामुखको भाषा हिजोको हेर्नु भएको छ होला, आज पनि भाषा सुन्नु न के छ। तपाईँहरू आफ्नो आसनमा जानुहोस् नत्र कारवाही गर्छु भन्नुभएको छ। सांसदलाई कारवाही गर्न मिल्छ? सुन्नु होला, रेकर्ड सुन्नु होला, पटक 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 रोकेन।
होइन, सभामुखको रुलिङ फलो भएन भने चाहिँ, सभामुखको रुलिङ फलो भएन भने चाहिँ एक मिनट सुन्नुहोस् न, होइन मतलब सभामुखको रुलिङ फलो नभएको अवस्थामा सभामुखको विरुद्धमा अपशब्द प्रयोग भयो भने,
रुलिङ तपाईँलाई गरेको थिएन नि मान्यजी, रुलिङ त मर्यादा पालकलाई गर्नुभएको थियो होला, तपाईँलाई रुलिङ गर्नुभएको थिएन नि। रुलिङ हामीलाई थियो, रुलिङमा हामीलाई गर्नुभएको थियो, होइन रुलिङ हामीलाई गर्नुभएको थियो, तपाईँलाई थिएन।
सभामुखको विरुद्धमा अपशब्द प्रयोग भयो भने चाहिँ
सभामुखले होइन मान्य सदस्य सत्ता पक्षका मान्यज्यू आएर भिड्नुहोस् भन्नुभएको थियो त, थिएन नि त। किन गर्नुभयो त्यो?
होइन, त्यही त यो विषयको बारेमा चाहिँ तपाईँको चाहिँ खालि के मात्रै भनेर रिमाइन्ड गराउन खोजेको त भन्दाखेरि चाहिँ मन्त्रीज्यू तपाईँको रोस्टममा जान खोज्दाखेरि बोलाइसकेपछि होइन, हो मर्यादा पालकले लाने कुरा हो, मर्यादा पालकले लाने कुरा हो, तर मर्यादा पालकसँग गएर अड्किसकेको अवस्थामा के हो भन्ने कुराको चाहिँ बारेमा चाहिँ परेको छलफल गरेको कुरा हो होइन।
किन गर्नुभयो त्यो? त्यो त मर्यादा पालकले लाने हो, सभामुखले बोलाउने हो, त्यसो हो नि त। नसकेपछि तपाईँले थब्बल प्रदान गर्नुभयो। त्यहाँ भिजुअल हेरेर देखिहाल्नुहुन्छ नि तपाईँले, बोलाउन नपाउँदै तपाईँले अगाडि चाहिँ भनौँ न जन्ती जाँदाखेरि म अगाडि बडीगार्ड गए जस्तो गरेर तपाईँहरू आफूले लिएर जानुभएको छ, दुईवटा हातले छेकेर मै छु त्यो अगाडि, हामी रोस्टरमा अवरोध गरिराखेका छौँ, हामी दबाब गरिराखेका छौँ, तपाईँहरू के भन्नुहुन्छ?
होइन ठिक छ,
हातपात होइन है, हातपात होइन है भन्दै जानुभएको छ, आफै घचर्दै हिँड्नु भएको छ, आफैले हात लाउँदै हिँड्नु भएको छ। त्यस्तो हुन्छ।
त्यही त त्यहाँ चाहिँ तपाईँको चाहिँ
धन्न प्रमुख प्रतिपक्षले, धन्न प्रमुख प्रतिपक्षका सांसदहरू संयम भएर उनीहरू उत्तेजित भएनन्, उनीहरू नारा जुलुसमा मात्रै रहे, आफ्ना आवाज मात्रै बुलन्द गरिरहेर हो। तपाईँहरू जस्तो भगवान् हिजो के हुने रहेछ भन्नु न। गर्नुहुन्छ,
अब यो कुराको बारेमा चाहिँ तपाईँको चाहिँ अब सदनको कुराको बारेमा चाहिँ तपाईँको एक मिनट है, होइन कारवाही गर्छु भनेर बोल्नु भएको छैन,
तर देव गुरुङजी, सभामुखले सांसदलाई कारवाही गर्छु भनेर भन्न मिल्छ कि मिल्दैन?
रेकर्ड सुन्नुहोस्, रेकर्ड सुन्नु होला।
मैले बुझेको चाहिँ मैले सुनेअनुसार कारवाही गर्छु भनेर बोल्नु भएको छैन।
आज मान्य सदस्यहरू आफ्नो सिटमा जानुहोस्, मैले धेरै पटक भनिसकेँ, अन्यथा म कारवाही गर्छु भन्नुभएको छ।
हो भन्नुपर्छ, सभामुखले भन्नुपर्छ, सभामुखले भन्नुपर्छ होइन, सभामुखले भन्नुपर्छ।
हो, त्यस पछाडि त कारवाही गर्छु भनेपछि त भन्ला नि त।
सभामुखले सिटमा जानुहोस्, सिट आसन ग्रहण गर्नुहोस्, बाहिर चाहिँ वेल घेराउ गर्ने ढङ्गले चाहिँ तपाईँले जो कुरा राख्नुभयो त्यसरी होइन, यसबारेमा सम्बोधन हुन्छ जानु।
वेलमा अब्जेक्सन गर्न पाइने कार्यविधिमै छ, कार्यविधिमै छ वेलसम्म जाने। वेलभन्दा माथि तपाईँहरूले जस्तो आसनमै जाने, सभामुखै कुर्सी खोज्ने, कुर्सी चोडफोड गर्ने, मान्छे ब्रिफकेस भत्काइदिने, मुक्काबाजी नै गर्ने, रक्तपात गर्ने त गरेको छैन नि त। हामी त कार्यविधिभित्र छौँ नि त, संसदको नियमभित्र छौँ, संसदको नियमभित्र।
विगत कालमा के भयो भन्ने कुराको आधारमा तपाईँले चाहिँ त्यो ढङ्गले चाहिँ बदला लिन खोज्नु भएको हो भने त त्यो अर्कै कुरा हो कि होइन।
वर्तमान हरेकलाई सुन्नु होइन, हरेकलाई हेर्ने हिस्ट्री नै हो नि त। हजुर डाक्टर कहाँ जानुभयो भने हिजो अस्ति के थियो भनेर सोध्छ नि त हौ, होइन?
हो त हिस्ट्री हेर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ आफूलाई चाहिँ तपाईँले आफूले चाहिँ लोकतन्त्रका मसिया भनेर भन्नुहुन्छ होइन, संसदीय प्रणालीको मसिया भनेर भन्नुहुन्छ चाहिँ।
हरेक मान्छेको हिस्ट्री हेर्ने हो। वेलमा हामी गएकै हो, वेलमा हामी जाँदा
संसदीय प्रणालीको चाहिँ संसदीय प्रणाली, एक मिनट सुन्नुहोस् है, संसदीय प्रणालीमा बैठक सुरु गर्नुभन्दा अगाडि वेल घेर्ने ठाउँ कहाँ हो चाहिँ होइन?
हो त्यति बेलासम्ममा जब मर्यादा पालक हाम्रै सिटमा आइपुगे, हाम्रो सिटमा संसदीय प्रणाली अनि होइन वेल घेर्नलाई होइन, विपक्षीकै गएर चाहिँ विपक्षीको आसनमै गएर मर्यादा पालकले हेर्न मिल्छ बैठक सुरु हुनुभन्दा अगाडि?
संसदीय प्रणालीमा बैठक सुरु गर्नुभन्दा अगाडि वेल घेर्ने ठाउँ कहाँबाट पाउनुभयो तपाईँहरूले चाहिँ?
हेर्नु न, भिजुअल हेर्नु न, अनि थाहा भइहाल्छ नि यहाँ बोलेर के हुन्छ र।
तपाईँको बैठक सुरु भएकै छैन अनि गएर चाहिँ वेल घेर्नु भएको छ चाहिँ होइन, पहिलो कुरा त्यो।
कार्य होइन न, मर्यादा पालक हेर्नु न, मर्यादा पालक कहाँ आइपुगेको छन् हेर्नु न, मर्यादा पालक कहाँ आइपुगेको थियो हेर्नु न, हाम्रै सिटमा
त्यस कारणले गर्दा मर्यादा पालकको सीमा कहाँ रह्यो,
तर
आइपुगेको थिए।
तपाईँहरूको सीमा कहाँ रह्यो, एक मिनट सुन्नुहोस् है,
शिक्षा मन्त्रीमाथि तपाईँले लसारपसार गर्नु पर्यो,
होइन
हाम्रो सीमा कहाँ रह्यो भन्ने कुराको बारेमा
आक्रमण गर्नु पर्यो,
सुन्नु न,
चाहिँ
उहाँको लुगा तान्नु पर्यो, कपडा तान्नु पर्यो।
कठैबाट हामी सुन्नु न, हामी ए बाबा सुन्नु न, भिजुअल फेरि हेरौँ, रिप्ले गरेर हेरौँ न।
गिरिराजमणि पोखरेलले यही कार्यक्रममा आएर भन्नुभएको छ, जनता जान्न चाहन्छ कार्यक्रममा।
हामी 7 मिनट अगाडि गएर वेलमा नारा लाउँदैछौँ, उहाँले मन्त्री लिएर हाम्रा बिचमा घुसेर्दै जानुभएको छ, अनि हामी हातपात गऱ्यौँ भन्नु मिल्छ? भिजुअल रिप्ले गरेर हेरौँ न फेरि कसले के के बोलेको छ हेरौँ न, अनि थाहा भइहाल्छ नि। हेरौँ न, त्यहाँ हेरेर गरौँ न, सबै रिप्ले गरौँ, मजाले हेरौँ
तर कङ्ग्रेसले आज लोकतन्त्र विधिको शासन कानुन राज्यको छ नि पक्षमा आफूलाई उभिरहँदाखेरि संसदीय पद्धतिलाई तपाईँहरू आत्मसात गर्ने हो।
अब अर्को कुरा एक मिनट सुन्नुहोस् है, म अघिको कुराको बारेमा
एकदम नितान्त। त्यही भएर हामी
तर आज तपाईँले संसदमा चाहिँ दुईटै मतको सरकारले चाहिँ विधेयक पारित गर्छु भन्दाखेरि, पेश गर्छु भन्दाखेरि पेश गर्न नदिने तपाईँहरूले।
सुन्नु न, ए बाबा दुई तिहाईले म भन्दैछु सुन्नु, दुई तिहाईले ठिक कुरा गर्ने हो। भोलि यो देश बेच्ने कुरा, जनताको अधिकार खोज्ने कुरा, यो देशमा अधिनायकवाद लाग्ने कुरामा दुई तिहाई भनेर हामी चुप लाएर कानमा तेल हालेर बस्छौँ, मुख सिलाएर बस्छौँ? बस्दैनौँ नि त। यो त बहुमतले जे पनि गर्न पाउने होइन नि त।
तर जोसँग बहुमत छ पार्लियामेन्ट सिस्टममा त छ नि, त्यसले नै देश हाँक्ने हो नि, विधेयक पेश गर्ने हो नि सरकारले नै, नील विश्वकर्माजी इन्टरनेसनल प्र्याक्टिस हो नि,
होइन, त्यसलाई सुन्नु म भन्दैछु, त्यसलाई एकछिन न त, त्यसलाई एकैछिन सुन्न, त्यसलाई एकदम म मान्छु, म पनि भन्दैछु, मैले अघि भनिसकेँ, मैले अघि नै भने तपाईँहरूको दुई तिहाई छ, तपाईँहरूले पेश गर्नुभएको छ विधेयक, तर पहिलेको सहमति विपरीत छ एक।
त्यसलाई तपाईँले आज अस्वीकार गर्न मिल्छ?
दोस्रो कुरा कार्यसूचीमा 6वटा मात्र छ नि त, किन 7 मात्रै आउनु पर्यो? इन्टेन्सन देखिन्न, त्यहाँ कहीँ न कहीँ केही करतुत छैन, प्रश्न छैन देशवासीका नाममा।
सातौं प्रस्तावको बारेमा, सातौं प्रस्तावको कार्यसूचीको बारेमा तपाईँहरूले चाहिँ जो उठाउनु भएको छ, पहिलो दिन चाहिँ विजय गच्छेदारजीले बोल्नुभयो, एक मिनट सुन्नुहोस् न, विजय गच्छेदारजीले उठाउनु भयो तपाईँको चाहिँ चिकित्सा शिक्षा विधेयकको बारेमा गोविन्द केसीले उठाएको मुद्दाको बारेमा उहाँले उठाउनु भएको छ।
होइन, हामीले उठाएको त हामी सब वार्ता हुन्थ्यो होला नि त।
दोस्रो दिन तपाईँको चाहिँ प्रकाश मानजीले उठाउनु भयो त्यही शिक्षा विधेयकको बारेमा के अरे उठाउनु भयो चाहिँ होइन। आज पनि पुष्पाजीले त्यही कुरा उठाउनु भएको थियो चाहिँ। उहाँहरूले चाहिँ तपाईँको उठाउँदाखेरि चाहिँ त्यो के अरे विषयको बारेमा छिटो सम्बोधन गर्नुपर्छ भनेर चाहिँ उठाउने, उठाउँदाखेरि त्यो उठाउने, तर व्यवहारमा के त भन्दाखेरि त्यहाँ चाहिँ अब्स्टेकल खडा गर्ने।
तर देवजी, पछिल्लो समय जनमत तपाईँलाई थाहा छ विभाजित छ, सत्तापक्ष र प्रतिपक्षको वाकी युद्ध छ, द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ, होइन, भिडन्त छ।
एक मिनट सुन्नुहोस् है, एक मिनट, होइन होइन, त्यो त्यतातर्फ होइन। अर्को कुरा म के प्रश्न गर्न चाहन्छु त भन्दाखेरि चाहिँ
तर आज काङ्ग्रेसले भनेको छ सरकार हिटलर बन्न खोज्दैछ।
होइन, पख्नुहोस् न, पहिलो कुरा चाहिँ के त भन्दाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ आजै गर्नुपर्ने जरुरी किन थियो भनेर भन्नुभयो। यो कुराको बारेमा चिकित्सा शिक्षाको विधेयकको बारेमा तपाईँहरूले पटक पटक उठाउनु भएको छ, सभामुखले क्लियरली भन्नुभएको छ, पटक पटक उठाउनु भएको छ। त्यस कारणले अरू विधेयकहरू अरू प्रस्तावहरूको बारेमा थाती गरौँ, चिकित्सा शिक्षाको विधेयकको बारेमा अगाडि बढाउँ चाहिँ। तपाईँहरूले चाहिँ पटक पटक उठाइरहनु भएको छ।
कोसँग भन्नुभयो त?
एक मिनट सुन्नुहोस् है, त्यो त कार्य होइन, त्यो त दलको नेताहरूसँग वार्ता भएको छ, तपाईँ विजय गसेवारीसँग वार्ता भएको छ, बालकृष्णजीसँग वार्ता भएको छ, कुराकानी भएको छ, चाहिँ उहाँहरूसँग कुराकानी भएको छ।
कोसँग भन्नुभयो त? हामी अवरोध गरिरहेको छौँ, कोसँग वार्ता गर्नुभयो त्यो विषय? भएको छ। वार्ता भएको हो भने उहाँले हुन्छ भनेको भए कसरी अवरोध भयो त?
तपाईँको चिकित्सा शिक्षा विधेयकको बारेमा अगाडि राखौँ, एक सूत्रीय रूपमा राखौँ, अरू सातवटाको विषयमा होइन।
होइन, देवप्रमुख मान्यजी, त्यसो भए उहाँले भित्र हुन्छ भनेर बाहिर विरोध गरे हो त?
यो होइन भने यो विषयको बारेमा तपाईँको एउटा चिकित्सा शिक्षाको विधेयकमा मात्रै राखौँ चाहिँ भनेर चाहिँ भन्नुभएको छ।
अनि
भन्दाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ अब यो विधेयकमा चाहिँ अब हामी प्रवेश गरेका छैनौँ होइन, छलफलमा सहभागी भएका छैनौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हो,
तर चाहिँ तपाईँले रोस्टममा त उठाउनु भयो त चाहिँ छलफल भएको छैन भने रोस्टममा किन उठाउनु भयो, के अरे उसमा हाउसमा किन उठाउनु भयो त?
हाम्रो सहमति नै छैन। चिकित्सा शिक्षा विधेयक छिटो ल्याउनुहोस् भने होइन, सहमति अनुसारको विधेयक ल्याउनुहोस् भने हो।
हाउसमा उठाइसकेपछि त त्यो कुरा एजेन्डा राख्ने कुरा स्वाभाविक हो, एउटा कुरा त्यो। दोस्रो कुरा हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ त्यही दिन छिटोभन्दा छिटो गर्नुपर्ने कुराको बारेमा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ गोविन्द केसीको बारेमा त एकातर्फ गोविन्द केसीको चाहिँ तपाईँको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर भन्ने, अर्कोतर्फ यो मुद्दा चाहिँ उठाउनु हुन्न भन्ने कुरा यो चाहिँ मिलेन तपाईँहरूको चाहिँ।
म केही समय विश्राम, विश्रामपछि म पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्।
त्यस कारणले गर्दाखेरि
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु। देव गुरुङजी, अब विधेयक पारित भयो, गोविन्द केसीको अनसन तपाईँहरू कसरी तोड्नुहुन्छ,
धन्यवाद। अब गोविन्द केसीको निश्चित रूपले गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा उहाँले उठाएको चिकित्सा शिक्षा सम्बन्धी विधेयकहरू जो चाहिँ के अरे विषयहरू जो विगत कालदेखि जो उठाउने गर्नुभएको थियो त्यस्ती मुद्दाहरूको बारेमा मूलभूत रूपमा सम्बोधन भएको छ। अब अरू मुद्दाहरूको बारेमा होइन, कसैको एक मिनट सुन्नुहोस् है, कसैको चाहिँ राजनीतिक शिखण्डी बनेर चाहिँ तपाईँको अन्यथा अरू मुद्दाहरू उठाएका छन् भने त्यसको जिम्मा र जवाबदेही हामी लिन सक्दैनौँ चाहिँ होइन।
के गर्ने त? किनभने उहाँले त भन्नुभएको छ म अनसन तोड्दिनँ,
त्यस कारणले गर्दाखेरि चाहिँ हो उहाँको चाहिँ जुन ढङ्गले चाहिँ उहाँले चाहिँ जो इस्युहरू उठाउने गरिरहनु भएको छ, यो इस्युले के देखाउँछ त भन्दाखेरि चाहिँ कसैले उहाँलाई बलिको बोको बनाइराखेको चाहिँ छ, उहाँ शिखण्डी बनिरहनु भएको चाहिँ छ।
तर उहाँले त प्रधानमन्त्रीको राजीनामा माग्नु भयो आज त।
त्यस कारणले गर्दाखेरि चाहिँ अरू मुद्दाहरूको बारेमा अरू इस्युहरूको बारेमा जुन ढङ्गले विगत कालदेखि चाहिँ चिकित्सा शिक्षा विधेयकको बारेमा वार्ता हुँदै एउटा सहमति हुँदै एउटा समझदारी हुँदै जसरी आइरहेको थियो, जब पुरा हुने चाहिँ चरणमा गइसकेपछि उहाँले जो अर्को मुद्दा चाहिँ जो उठाउन थाल्नुभयो त्यसले गर्दाखेरि उहाँको आशय के हो चाहिँ भन्ने कुरा पनि एक प्रकारले उजागर भएको छ भन्ने देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ चिकित्सा शिक्षा विधेयकको बारेमा आजै किन पास गर्नुभयो भन्ने कुरा पनि जो अघि मिनजीले उठाउनु भयो, हामीले पटक पटक भन्यौँ कि तपाईँले चाहिँ यो कुरा चाहिँ तपाईँको एकातर्फ गोविन्द केसीलाई अनसन बसाउने, अर्कोतर्फ यो मुद्दालाई लिएर छिटो गर्नु पर्यो भनेर उठाउने, अनि चाहिँ विधिमा प्रक्रियामा राख्नुपर्छ पारित गर्नुपर्छ भनेर भन्दाखेरि हुँदैन भनेर भन्ने। यही कारणले गर्दाखेरि अघि सुरुदेखि नै मैले भनिरहेको प्रश्न के हो त भन्दाखेरि उहाँहरूको द्वैत चरित्र भयो, यो चाहिँ दोहोरो चरित्र भयो।
तर आज तपाईँले जसरी विधेयक पारित गर्नुभयो त्यसले गर्दा समस्याको समाधान त भएन नि, झन् बल्झियो नि, द्वन्द्व बढ्यो नि सत्ता पक्ष र प्रतिपक्षको बिचमा।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि अब के हो त भन्दाखेरि अब चाहिँ तपाईँ गोविन्द केसीको मुद्दाको सम्बोधन भएको छ। अब गोविन्द केसीजीले चाहिँ उहाँको मुद्दा सम्बोधन भएको अवस्थामा उहाँले अनसन बसिरहनु पर्ने जरुरी देखिँदैन चाहिँ होइन। त्यस कारणले तोड्ने नतोड्ने उहाँको कुरा हो, हाम्रो कोणबाट हेर्दाखेरि उहाँको अब अनसनको औचित्य देखिँदैन चाहिँ। त्यस कारणले अब सहमति र समझदारीमा जानुपर्छ। हिजोसम्म चाहिँ तपाईँ यो विधेयकको बारेमा जे जस्ता बहसहरू भए होइन, दुईटा हस्पिटलको बारेमा जे जस्ता बहसहरू भए, सदनमा जे जस्ता चाहिँ घटना परिघटनाहरू भए, निश्चित रूपले त्यसबाट शिक्षा लिने कुरा हो, शिक्षा लिने कुरा हो। र आगामी दिनमा के हो त भन्दाखेरि फेरि पनि राष्ट्रिय मूलभूत मुद्दाहरूको बारेमा राष्ट्रिय सहमतिको विकल्प छैन, राष्ट्रिय सहमतिकै वेबाट जानुपर्छ होइन। न कि चाहिँ यस खालका कतिपय घटना परिघटनालाई लिएर चाहिँ उहाँले जसरी चाहिँ आन्दोलन गर्छौँ, सडकमा जान्छौँ, यो रूपले जान्छौँ भनेर जो भनिरहनु भएको छ त्यो प्रकारान्तर रूपले प्रत्युपात हुनेछ।
काङ्ग्रेसले घोषणा गरिसक्यो अब सडकमा जाने, संसद सडकलाई तताउने, मौसम चिसिएको छ काठमाडौँको, तर राजनीति तातेको छ।
प्रकारान्तर रूपले त्यो कदम प्रत्युत्पादक हुनेछ, प्रकारान्तर रूपले त्यो कदम चाहिँ प्रत्युत्पादक हुनेछ।
देव गुरुङजी,
एउटा अहङ्कारमा, एउटा दम्बमा चाहिँ यस प्रकारका कदमहरू नचालियोस् भन्ने हाम्रो आग्रह हो, हैन। अहिले सहमति र समझदारीमै जानुको विकल्प छैन। किन त भन्दाखेरि यो सङ्क्रमणको अवधि संविधान त जारी भएको छ, तर राज्यका सबै संरचनाहरू बनेर क्रियान्वयन हुने प्रक्रियामा त सबै त गइसकेका छैन। अझै पनि सङ्क्रमणको अवधि छ, द्वन्द्वकालीन मुद्दाहरू चाहिँ के अरे सम्बोधन भएको छैन, चाहिँ संविधान अनुसारका चाहिँ संरचनाहरू बनाएर चाहिँ कानुनहरू सबै पर्याप्त बनिसकेको छैन। यो सङ्क्रमणको अवस्थामा मुलुकको राष्ट्रिय अस्मिता एउटा अस्थिरताको रूपमा रहेको हुन्छ, कमजोर अवस्थामा रहेको हुन्छ। यो कमजोर अवस्थामा चाहिँ मुलुकका राजनीतिक दलहरूको बिचमा, मेजर मेजर राजनीतिक दलहरूको बिचमा सहमतिको विकल्प छैन। त्यसकारणले सहमतिको लागि चाहिँ के गर्नुपर्छ, के कुराकानी गर्नुपर्छ, कुन पहल गर्नुपर्छ, हामी हर हमेसा तयारी छौँ।
मिनजी, ठ्याक्कै तपाईँ अब मिलन बिन्दुमा आउनुहोस्। सहमतिको मिलन बिन्दु भनेको सञ्जीवनी बुटी भनेको कङ्ग्रेससँग छ। डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, आज विधेयक पारित भएको छ, सत्तारूढ दलको भनाइ आइसक्यो, अनसन तोड्नुपर्छ, उहाँको माग सबै पुरा भयो। अब कङ्ग्रेसले के गर्छ? ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
मलाई सुन्नुहोस् न, एउटा एउटा होइन सिधा सिधा गरी भनिदिन्छु, तपाईँले सुन्न मात्रै सिधा सुन्नु होला। एउटा नीतिशास्त्रमा के भन्छ भने एक मान्छेले 100 मान्छेलाई एकछिन ढाँट्न सक्छ, 100 मानिसले एक मान्छेलाई धेरै बेर ढाँट्न सक्छ, सबैले सबैलाई सधैँ ढाँट्न सक्दैन। जसरी उहाँले अघि द्वैत चरित्र भन्नुभयो, सुशील कोइराला प्रधानमन्त्री हुँदा र त्योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि, सरी त्यसपछि केपी ओली प्रधानमन्त्री हुँदा पनि उहाँ अनसनै बस्नु भएको थियो। त्यो बेला के सुशील कोइरालाले मेरा विरुद्ध अनसन बस्नुहोस् भनेर बसाले हो? होइन नि त। त्यही बेला उहाँ मरणासन्न हुँदाखेरि माथेमा आयोग बनाएपछि अनसन तोडिने भएकोले माथेमा आयोग बनाइयो। त्यस पछाडि केपी ओली प्रधानमन्त्री बन्नुभयो, कार्यान्वयन भएन त्यो। उहाँले के भन्नुभयो, माथेमा आयोग कार्यान्वयन नभए म अनसन बस्छु भन्नुभयो। उहाँ अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो, प्रचण्ड प्रधानमन्त्री आउनुभयो। प्रचण्ड प्रधानमन्त्रीले म माथेमा आयोग कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता गरेर अनसन तोडाउनु भयो। त्यति बेला कसले राखेको थियो अनसन? गोविन्द केसीलाई। त्यस पछाडि उहाँको सरकार पनि गयो, देउबाजी आउनुभयो, देउबाजीले के गरिदिनु भयो? ल सुन्नु, म भन्दैछु, वृत्तान्त होइन बाबा, म भन्दैछु, सुन्नु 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 एकैचोटि सुन्नु, ए बाबा सुन्नु, कुनै पनि बिरामी नजाँचिकन एकैचोटि औषधि लेख्यो भने त मरिहाल्छ नि, त्यसैले म भन्दैछु।
होइन, यो इतिवृत्तान्त तपाईँले बताउनु पर्दैन। आजको छ नि, अहिलेको समस्याको समाधानको जडको छ नि, आज हामीले निकास खोज्नुपर्छ है।
त्यस पछाडि सुन्नु, त्यस पछाडि हामीले सुन्नु सुन्नु, हामीले अचुक औषधिका रूपमा बुझेर चिकित्सा शिक्षा अध्यादेश ल्यायौँ है।
अब तपाईँहरूले के गर्नुहुन्छ? अनसन तोडाउनुहुन्छ तोडाउनुहुन्न?
चिकित्सा शिक्षा अध्यादेश आएपछि त अनसन त तोडियो नि त, सकियो नि त, सबैलाई त एकदम आनन्द भयो, राम्रै भएको थियो, उहाँ र हामी नै मिलेर ल्यायो त्यो अध्यादेश। आज उहाँको पार्टी बदलिने बित्तिकै, पोजिसन बदलिने बित्तिकै द्वैत चरित्र मेरो भयो कि उहाँहरूको भयो भन्ने मेरो प्रश्न आम दर्शकलाई। एक दोस्रो कुरा, अब हामी त अब यो उहाँहरूले सत्ता पक्षले तिललाई पहाड बनायो, सुन्नुहोस् है, यो उहाँहरूको संसदमा 2/3 बहुमत थियो, गोविन्द केसीसँग आफै वार्ता गरेर, हामीसँग वार्ता गरेर, हामीसँग दुईटा अस्पतालका बारेमा, गोविन्द केसीसँग चिकित्सा शिक्षा विधेयकका बारेमा, हामीसँग अध्यादेशका बारेमा सामूहिक बसेर उहाँले भने जस्तो सहमति, सहकार्य, एकता गरेर यो संविधान कार्यान्वयनमा हामी भूमिका गर्न सक्थ्यौँ।
अब तपाईँहरू के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? कङ्ग्रेसको रणनीति के हो, एजेन्डा के हो? अब ठ्याक्कै
तर उहाँहरूले के गरिदिनु भयो भन्दा उम्लिन आँटेको दुधमा लात्ती हान्ने काम गरिदिनु भयो। अब उहाँहरू मलाई अब गोल सुन्नु सुन्नु, हिजोसम्म गोल हाम्रो खुट्टामा थियो होला, तर आजदेखि चाहिँ गोल सत्ता पक्षका खुट्टामा गयो।
अब के हुन्छ त? आगामी तपाईँहरूको भूमिका के त?
उहाँहरूले कता हान्नुहुन्छ हामी त्यतै खेद्छौँ,
अनि तपाईँहरू किन आन्दोलनको धम्की दिइरहनु भएको छ त अहिलेको अवस्थामा?
त्यही त भन्दैछु त, उहाँहरूले कता के गर्नुहुन्छ हामी त्यतै कुद्छौँ, हामी त्यतै दौडिन्छौँ।
अहिले आन्दोलनको आवश्यकता छ हाम्रो देशमा पुनः।
होइन, आन्दोलन काहीँ आवश्यकता गर्ने, यो लुगा जस्तो हो र जाडो भएपछि लुगा लाउने भने जस्तो हो, आन्दोलन चाहिँ आवश्यकताले हुने होइन, परिस्थितिले।
डाक्टर गोविन्द केसीको लागि आन्दोलन गर्ने काङ्ग्रेसले अब सडकमा जाने
सुन्नु सुन्नु, त्यो गलत कुरा नगरिदिनु होला ऋषिजी, यो गलत कुरा नगर्नु।
कसरी गलत कुरा? तपाईँको निर्णय त्यही भएको छ।
होइन, गोविन्द केसीका लागि अथवा गोविन्द केसी के आफै म चाहिँ राम्रो हुँ, धनी हुँ भनेर आन्दोलन गर्नुभयो? डाक्टरको प्रमोसनका लागि गोविन्द केसीले अनसन बस्नुभयो? डाक्टर केसीको तलब बढाउनका लागि, डाक्टर केसीको पद बढाउनका लागि, डाक्टर केसीको सुविधाका लागि अनसन बस्नु भएको छ? दुनियाँ लोकलाई थाहा छैन, संसारलाई थाहा छैन। जो मानिस आफै सर्वहारावर्गको जस्तो गरेर तलब पाएका तलब भत्ताले पनि अर्काको उपचार गरी हिँड्दैछ एक डाक्टर, अनि त्यो डाक्टरलाई चाहिँ माफियाहरूको विभिन्न ढङ्गका चाहिँ चलखेलहरूबाट प्रभावित भएका मानिसले रातारात विधेयक पास गरिदिनु पर्ने है, अनि त्यसको बोझ पनि फेरि त्यही अनसनरत डाक्टर चाहिँ मरणासन्न अवस्थामा सुतेको डाक्टरका काँधमा जिम्मा लगाइदिने, अनि त्यहाँबाट पनि पार्नलाई चाहिँ काङ्ग्रेसको काँधमा थुपारिदिने, अनि त्यो चाहिँ सफेद, अनि जो सत्य कुरा गर्छ त्यो चाहिँ अनि फेरि द्वैत चरित्र हुन्छ।
अब विधेयक पारित भइसकेको अवस्थामा कङ्ग्रेसले छ नि सहमतिको लागि गोविन्द केसीलाई अनसन तोडाउनको लागि चाल्ने कदम के?
होइन, विधेयक सुन्नु सुन्नु, त्यो त अनि प्रमुख प्रतिपक्षले हो र अनसन तोडाउने, अनसन तोडाउने काम प्रमुख प्रतिपक्षको हो।
तर कङ्ग्रेसको सपोर्टमा अनसन बस्नु भएको छ, उहाँले प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ।
सपोर्ट त मैले भनेन, सुन्नु सुन्नु, मैले भनिसकेँ न्यायका पक्षमा, निर्मला पन्तका पक्षमा नि हामी नै छौँ, गोविन्द केसीका पक्षमा पनि हामी नै छौँ, भोलि कोही व्यक्तिलाई यो देशमा अन्याय पर्छ भने त्यो व्यक्तिका पक्षमा पनि हामी नै छौँ। सरकारले दिनुपर्छ न्याय, सरकारले दिन नसक्दा हामी त्यसका पक्षमा बोल्छौँ। त्यति बेला काङ्ग्रेसले उचाल्यो, काङ्ग्रेसले बोक्यो भन्न मिल्छ? कोही एउटा व्यक्ति मारिन्छ होइन, मारियो भने त्यसले न्याय नपाउँदाखेरि, त्यसले सुनवाई नहुँदाखेरि बोल्नु पर्दैन।
त्यसमा तपाईँहरूको सडक आन्दोलनको छ नि मकसद के हो ठ्याक्कै भन्नुहोस्।
राजनीति के का सुन सुन राजनीति सुन ए ऋषिजी, राजनीति के का लागि गर्ने? आफ्नो समृद्धिका लागि गर्ने हो र? होइन नि त। मुलुकका लागि, जनताका लागि, जनताको न्यायका लागि, पहुँचका लागि, समानताका लागि गर्ने हो नि। आज गोविन्द केसीले उठाएका माग आम नेपाली गरिब दुखी नागरिकका पक्षमा भएको हुनाले हामीले अध्यादेश मार्फत सम्बोधन गर्यौं। त्यो अध्यादेश ठिक थियो भने उहाँले भन्नुभयो धेरै सम्बोधन भइसकेको छ, त्यसो भए त्यही अध्यादेश किन नल्याए त? ठिक थियो भने किन नल्याए त?
देव गुरुङजी, अब तपाईँहरूसँग कोर्टमा बल छ, कता गोल गर्नुहुन्छ उहाँले भन्नुभयो। अब
अब पहिलो कुरा त अब गोविन्द केसीले उठाएका इस्युहरूमा हेर्ने हो, उहाँको भित्री अन्तर्य के हो भन्ने कुरा उहाँले बुझ्ने कुरा हो। अब इस्युहरूमा हेर्दाखेरि, मुद्दामा हेर्दाखेरि हिजोसम्म जुन मुद्दा उहाँले उठाउने गर्नुभएको थियो त्यो मुद्दा मूलभूत रूपमा सही थियो। एक मिनट सुन्नुहोस् है, त्यो मुद्दा मूलत पुरा भइसक्यो होइन, आइसक्यो, पहिलो कुरा त्यो।
होइन, तपाईँले भनिसक्नु भएको छ पुरा भइसक्यो भनेर, विधेयकमा आइसक्यो भन्नुभएको छ तपाईँले। अब ठ्याक्कै मलाई भनिदिनुहोस्, कङ्ग्रेसले त आन्दोलनको कुरा गरिसक्यो, कङ्ग्रेस सडकमा गइसक्यो,
अब बाँकी चाहिँ अरू कुराहरू चाहिँ उहाँले जो उठाइरहनु भएको छ होइन, कतिपय चाहिँ तपाईँको सान्दर्भिक अप्रासङ्गिक इस्युहरू उहाँले जो उठाइरहनु भएको छ त्यसले गर्दाखेरि उहाँको आशय के हो भन्ने कुरा चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँको आशय के हो, उहाँले कसले चाहिँ त्यो त्यस खालका मुद्दाहरू उठाउन लगाइरहेको चाहिँ छ, उहाँ त्यसको लागि किन शिखण्डी बन्न तयारी भइरहनु भएको छ, उहाँलाई चाहिँ कसले बलिको बोको बनाइरहेको छ भन्ने कुराहरू पर्दा पछाडि चाहिँ खुल्दै जानेछ भन्ने लाग्छ चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ होइन, हामी चाहिँ के हाम्रो आशय के हो त, हाम्रो भनाइ के हो त भन्दाखेरि चाहिँ अहिलेको मुलुकको एउटा विशिष्ट परिस्थितिबाट गुज्रदै आइरहेको अवस्था छ होइन।
अब संसद फेरि पनि नचल्ने भयो नि त। आज तपाईँले विधेयक पारित गरिसकेपछि संसद अवरुद्धता त हटेन अब।
एउटा मुलुकको एउटा संविधान क्रियान्वयनको संविधान बनेको छ, तर त्यो सबै चाहिँ हुबाहु लागू नभइसकेको अवस्था छ, सङ्क्रमणको अवस्था छ होइन, भूपरिवेष्टित अवस्थाको स्थिति छ। सबै अवस्थाले गर्दाखेरि मुलुकको चाहिँ सबै स्थितिमा स्थिरता र स्थायित्व निर्माण नभइसकेको अवस्था छ, सबै सिस्टमले चाहिँ एउटा सिस्टमाइज नभइसकेको अवस्था छ। यो सङ्क्रमणकालको अवस्थामा बढीभन्दा बढी चाहिँ के त भन्दाखेरि सहमतिको मोडल खोज्नुपर्छ होइन, विधि सहमतिकै प्रक्रियाबाट जानुपर्छ।
तर तपाईँले आज सहमति तोड्नुभयो नि त देव गुरुङजी,
यो विषयमा बारेमा पनि हामी दसौँपटक कुराकानी गरेर चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूसँग दसौँपटक कुराकानी गरेर चाहिँ यो प्रक्रियाबाट अगाडि बढेको। यो प्रक्रियाको बारेमा कि त गोविन्द केसीले कि त यो गोविन्द केसीको बारेमा एक मिनट
त्यसो सहमतिका साथ हो तपाईँहरू अगाडि बढेको। आज यो विधेयकलाई तपाईँले काङ्ग्रेसको सहमतिमा अगाडि बढाउनु भएको हो?
होइन, उहाँले सहमति गरेको भन्ने भन्दा पनि उहाँहरूसँगको एजेन्डाको बारेमा कुराकानी भएको हो, एजेन्डाको बारेमा कुराकानी
होइन यो
मिन्जी, एजेन्डाको बारेमा सहमति भएको?
भएको कि त चाहिँ तपाईँको कि त भने तपाईँको चाहिँ गोविन्द केसीको बारेमा चाहिँ तपाईँको एउटा सहजीकरण गर्नुहोस्, एउटा टुङ्गो लगाउनुहोस् गोविन्द केसीको बारेमा, होइन भने यो एजेन्डा अगाडि बढ्नुपर्ने त बाध्यात्मक परिस्थिति थियो त।
यो होइन, सुन्न, सुन्नु सुन्नु, स्पष्ट कुरा के छ भने हामी प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री हुँदा माथेमा आयोग बन्यो, प्रचण्डजी प्रधानमन्त्री हुँदा माथेमा आयोग कार्यान्वयन गर भन्नुभयो। माथेमा आयोग कार्यान्वयन गर्नका लागि देउबा सरकारले अध्यादेश जारी गर्यो। स्पष्टै छ त, कहीँ लुकाउनु पर्ने छपाउनु छैन।
विगतको बारेमा जुन बेलामा उहाँले चाहिँ तपाईँको चाहिँ
सुन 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 एकैछिन, अनि सुन्नु त्यो भयो, अनि सुन सुन एकैछिन देवगुरुङ मान्यजी एकछिन। त्यस पछाडि केपी ओली प्रधानमन्त्री बन्नुभयो, फेरि अनसन बस्नुभयो। उहाँले के भन्नुभयो? तपाईँले प्रतिस्थापन विधेयक ल्याउँदा मेरा मागहरू र विगतको सहमतिलाई ट्विस्ट गर्नुभयो, अध्यादेश फलो गर्नु भएन। अध्यादेश फलो नगरेकोले अनसन बस्छु भनेपछि म त्यही अध्यादेश बमोजिमको विधेयक ल्याउँछु भन्नुभयो। अध्यादेश बमोजिमको विधेयक आएको मैले त हेरे पनि छैन, म स्वास्थ्य सम्बन्धी विज्ञ पनि होइन, हेरे पनि छैन। मागको कुरा गर्नुभयो उहाँले, माग के के होला नि त्यो पनि मैले हेरेको छैन। तर म के चाहिँ भन्छु भने चिकित्सा शिक्षा सम्बन्धी उहाँले राखेका माग हुबहु पुरा गर्न यो सरकार तयार छ भने गोविन्द केसीसँग थप वार्ता गर्ने र संवाद गर्ने किन साहस राख्दैन? एक। दोस्रो कुरा उहाँले भन्नुभयो गोविन्द केसीको अनसन पनि विपक्षीले तोडाइदिनु पर्ने, उहाँहरूलाई चाहिँ फेरि सुन सुन सुन्नुहोस् न, होइन, उहाँले जे भनिरहनु भएको छ त्यो नितान्त देव गुरुङ जस्तो व्यक्तित्वले त्यो भन्नु सरासर गलत हो।
तपाईँले शिखण्डी बनाउन खोज्दै हुनुहुन्छ।
किनभने हिजो उहाँ र म सँगै सरकारमा हुँदाखेरि जे सहमति गऱ्यौँ त्यति बेला शिखण्डी हुनु भएन, अनि आज उहाँको पोजिसन बदलेपछि गोविन्द केसी शिखण्डी हुन्छ? गोविन्द केसीका माग कुनै बदलेका छैनन्, उहाँहरूको स्वार्थ र पोजिसन बदल्यो, आज गोविन्द केसी अप्ठ्यारोमा पर्नुभयो।
होइन, उहाँले चिकित्सा शिक्षा विधेयक बाहेक चाहिँ अरू के के उठाउनु भएको छ, तपाईँले अरू केही पनि उठाएको छैन भनेर भन्नुभएको छ होइन।
त्यो त वार्ता गरेपछि थाहा हुने कुरा। हिँड्नुहोस् न, वार्ता गरौँ, जाउँ बसौँ।
वार्ता गर्ने कुरा एउटा राज्यको कर्मचारी, एक मिनट, राज्यको कर्मचारी चाहिँ राज्यको कर्मचारीले राजनीतिक प्रकारका मुद्दाहरू उठाएर चाहिँ तपाईँको चाहिँ जाने खालको चाहिँ तरिका के हो त चाहिँ, के हो त चाहिँ?
सरकारसँग साहस छ भने, सरकारसँग साहस छ भने होइन डाक्टर साहब, के अरे होइन देवगुरुङजी यो त अत्यन्तै कुरा तपाईँ सुन्नु सुन्नु, होइन देवगुरुङजी होइन, एउटा कर्मचारी भनेर जसरी तपाईँले अपहेलना गर्नुभयो, तपाईँ म नै पनि काहीँ न काहीँ जीविका उपार्जनका लागि रोजगारी गरेर आएकै मान्छेले राष्ट्रिय मुद्दा उठाएनौ।
आफ्नो पेसागत मर्यादा र सीमाभित्र चाहिँ तपाईँको उठाउने कुरा चाहिँ चिकित्सा शिक्षा सम्बन्धी विषयमा उहाँले उठाएको कुरा जायज छ भनेर चाहिँ सम्बोधन गर्ने प्रक्रियामा गएको छ।
हिजो आज हाम्रा राजनेता केपी शर्मा ओली अथवा शेरबहादुर देउवा अथवा जो जो व्यक्तित्वहरू हुनुहुन्छ, प्रचण्डजी के सिधै उडेर चन्द्रमाबाट आयो र आफ्नो जीविका उपार्जनका लागि, परिवार पाल्नका लागि, आफ्नो कर्तव्य पुरा गर्नका लागि कहीँ न कहीँ रोजगारी गरेनन्?
होइन, यो राजनीतिक मुद्दाहरू कहाँबाट आयो होइन?
अनि त्यो व्यक्ति सुन्न, अनि त्यो व्यक्तिले राष्ट्रिय मुद्दा उठाउन नपाउने, जनसरकारका विषय उठाउन नपाउने,
यो हो, यही कुरा नै तपाईँको के हो त भन्दाखेरि चाहिँ उहाँको पछाडिको चाहिँ उहाँलाई शिखण्डी बनाउने, उहाँलाई हतियार बनाउने, उहाँलाई बलिको बोका बनाउने चाहिँ मतलब कुत्सित नियतले काम गरेको छ, षड्यन्त्रले काम गरेको छ भन्ने कुराको घटना हो।
पटक्कै तपाईँहरू एकदम होइन। भोलि सुन्नु न, भोलि एउटा सुन्नु, भोलि एउटा बालुवाटारमै काम गर्ने, सिंहदरबारमा काम गर्ने पिएनलाई राष्ट्रिय मुद्दामा उसलाई चाहिँ चेतना खुल्यो, अब म यो मुद्दा बोक्छु भनेर हिँड्यो भने त पिएनले उठाउन पाउँदैनस्, त कर्मचारीले उठाउन पाउँदैनस्, सरकारको तलब खाएर किन विरोध गर्छस् भन्न मिल्छ? यो देशको त्यसो भए होइन, त्यसो भए यो देशका हामी सुन्नु सुन्नु एकैछिन न, त्यसो भए तपाईँ होइन तपाईँ सुन्नु न, त्यसो भएदेखि सांसद भएर संसदीय व्यवस्थाको विरोध गर्न मिल्छ?
निश्चित रूपले उहाँले उठाउने भने राजीनामा दिएर उठाउनुपर्छ, डाक्टर पेसा छोडेर तपाईँको राजीनामा दिएर उठाउनुपर्छ, एउटा नागरिक बनेर उठाओस् न, नागरिक बनेर उठाओस् न।
सांसदले संसदीय व्यवस्थाको विरोध गर्न मिल्छ मिल्दैन? सांसद भएर तलब खाने अनि संसदीय व्यवस्थाको विरोध गर्न मिल्छ? पहिले सांसदबाट राजीनामा गर्नु पर्यो अनि संसदीय व्यवस्थाको विरोध गर्नु पर्यो नि त। चेतनाले कहाँ मानिसलाई कहाँ पुर्याउँछ त्यति चेत खुल्दैन। त्यस कारणले मेरो भन्छु अहिले एकदमै देव गुरुङ जस्तो व्यक्तित्वले सुन, देवगुरुङ जस्तो सुन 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 होइन, म देव गुरुङ जस्तो मैले अघिदेखि भन्दैछु मान्यजी, अघि पनि भन्दैछु म, देव गुरुङ जस्तो व्यक्तित्वले
होइन, संसदीय व्यवस्थाको विरोधको प्रश्न तपाईँले बेठिक ढङ्गले चाहिँ उठाउनु भयो होइन, गोविन्द केसीसँग जोडेर बेठिक ढङ्गले उठाउनु भयो चाहिँ तपाईँको चाहिँ सदनको बहसको कुरा र चाहिँ
यस्तो खालको गोविन्द केसीलाई लगाइने जुन आरोप छ, कर्मचारी भएर, प्राध्यापक भएर, पिएन भएर, यो भएर यो मुद्दा बोक्न मिल्दैन भने चाहिँ चेतनाको स्तर पदले हुँदैन। चेतनाको स्तर मानिस सानै पदमा बसेर पनि अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय चेतना हुन सक्छ, आम मानिसको चेतना खुल्न सक्छ।
ठिक छ, उहाँले उठाउने राइट छ, तर तपाईँको कर्मचारी
हिजो फेरि ठिक हुने है, फेरि आफू सरकारमा हुँदा फेरि त्यही होइन।
छोडेर राजीनामा दिएर उठाउन सक्नुहुन्छ। एउटा नागरिक बनेर उठाउने कुरा एउटा कुरा हो।
हिजो किन गर्नुभयो त? हिजो किन तपाईँको अहिलेको मात्रै
हिजो चाहिँ चिकित्सा शिक्षा सम्बन्धी विषयको बारेमा उहाँ जुन पेसामा लागिरहनु भएको छ त्यो व्यवसायिक खालको विषय थियो, व्यवसायिक खालको विषय थियो, शिक्षा हो, त्यही त पुरा गर्दैछ त अहिले चाहिँ, त्यो पुरा गर्दैछ त चाहिँ होइन।
हो, ठिक छ, त्यही चाहिँ पुरा गर्नु न, बाँकी कुरा गर्नु होला। वार्ता गरेन पुरा हुने कुरा कहाँ पुरा? त्यो पुरा भएको भए त अनसन तोडिहाल्थ्यो नि।
त्यो त के कारणले उहाँ अनसन बस्नुभयो?
हो त्यो सरकार सुन्नु न, सरकार सुन्नु सुन्नु, सरकारले त थाहा पाउनु पर्यो नि त, अनसन तपाईँका यति माग ठिक छन्, यति माग बेठिक छन् त भनिदिनु पर्यो नि।
त्यो त राजनीतिक बलिको बोको बनाउन खोजेको कारणले नै उहाँ बसिरहनु भएको छ त। हो, उहाँका मागहरू बेप्रसङ्ग र बेस असान्दर्भिक खालका मागहरू जो उठाइरहनु भएको छ त्यसले गर्दाखेरि उहाँलाई शिखण्डी बनाउन खोजेको छ, उहाँलाई चाहिँ बलिको बोको बनाउन खोजेको चाहिँ छ
होइन होइन, तपाईँले पत्रिकामा पढेर आलोचना गर्न मिलेन। सरकार त्यहाँ जान पर्यो होइन। सरकार विभिन्न खालका भ्रष्टाचार लुकाउनका लागि, अपराधी लुकाउनका लागि आयोग बनाउँछ, कार्यदल बनाउँछ। तर एक व्यक्ति आम जनताका स्वार्थका लागि चाहिँ, आम जनताको हितका लागि अनसन बस्छ, त्यसका बारेमा बेखबर भएर पत्रिका पढेर कमेन्ट गर्न मिल्छ? सरकारले पत्रिका पढेर कमेन्ट गरिराखेको छ। कोही गएको छ त्यहाँ सरकारको प्रतिनिधि? कोही वार्ता गरिराखेको छ? केही पनि गरेको छैन।
होइन। उहाँले के उठाउनु भएको छ, के के असान्दर्भिक माग उठाउनु भएको छ भन्ने कुरा त दुनियाँलाई थाहा छ त होइन, थाहा छ चाहिँ।
त्यो त पत्रिका पढेर थाहा भयो। सरकार पुग्नु पर्यो नि त, सरकारको प्रतिनिधि मण्डल पुग्नु पर्यो।
त्यस कारणले असान्दर्भिक प्रकारका बेप्रसङ्गका चाहिँ जो चाहिँ इस्युहरू उठाउनु भएको छ त्यसले गर्दाखेरि उहाँको चिकित्सा शिक्षा सम्बन्धी कुरा त देखाउटी मात्रै रहेछ भन्ने कुरा देखियो त अहिले त।
पत्रिका पढेर कमेन्ट नगरौँ, जाउँ वार्ता गरौँ। सरकार आज जवाब दिएर हुन्न।
अब ठ्याक्कै समरी भाइ मिन विश्वकर्माजी र देव गुरुङजी, तपाईँहरू दुवैलाई म आग्रह गर्न चाहन्छु, अब संसद चल्छ होइन,
होइन, त्यो त सभामुखमा निर्भर हुन्छ, सत्ता पक्षमा निर्भर हुन्छ। सर सुन्नु सुन्नु सुन्नु, ए सुन्नु सुन्नु सुन्नु, एकदम ऋषिजी म तपाईँलाई भन्छु, प्रष्ट भन्छु, म आफैले सुन्नु, उहाँहरूलाई जसले टेलिभिजन हेर्दै हुनुहुन्छ, सत्ता पक्षका मान्य सदस्यहरू र प्रतिपक्षका मान्य सदस्यहरू, हिजो र आज बिहानसम्म म स्वयंले संसदको गतिरोध अन्त्य गरौँ भनेर सभामुख र सचेतक भनौँ उहाँहरूसँग चाहिँ भेट भएन, अरू नेता शीर्षस्थ नेताहरूसित कुरा गरेर एउटा निकासको बाटो निकालेपछि आज संसदमा प्रमुख प्रतिपक्षलाई बोल्न दिने, बोलिसकेपछि संसद अवरोध हुन्छ, अवरोध भएको संसद स्थगित गर्ने, भोलि प्रधानमन्त्री आउनुहुन्छ, पर्सिको दिन शीर्षस्थ सुन्नु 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 17 गतेको अहिले अनुमान नगरौँ, होइन सुन्नु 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 सुन्नु, होइन यथास्थितिमा म भन्दैछु, एकैछिन सुन्नु, मेरो एउटै शब्द छ, यथास्थितिमा 17 गतेको परिवर्तन हुँदैन।
तपाईँहरूको रणनीति के हो? संसद अवरुद्ध गरिरहने कि अब चलाउने, ऐन कानुन बनाउने कि विधेयक पारित गराउने कि छलफल गर्ने? त्यसमा 17 गते अब संसद चल्छ त ठ्याक्कै भन्नुहोस् न मलाई, ठ्याक्कै भनिदिनुहोस्। 17 गते होइन देव गुरुङ सदन बोलाएको, अब ठ्याक्कै भन्नुहोस्,
यथास्थितिमा आज जे स्थिति
यता स्थितिमा 17 गते सदन चल्दैन,
होइन, आज जे स्थिति छ यथास्थिति रह्यो भने 17 गते पनि यथास्थिति नै हुन्छ।
के गर्दाखेरि सदन चल्छ 17 गते? ठ्याक्कै भन्नुहोस्।
होइन सर, सुन्नु, सजिलो छ त प्रमुख सचिव, उहाँले सुन्नु, उहाँले भन्ने र गर्ने कुरा मिल्यो भने त सकिहाल्यो नि।
देव गुरुङजी यहीँ हुनुहुन्छ होइन, बताउनुहोस् त।
उहाँले भन्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को। जस्तो चिकित्सा शिक्षा विधेयकमा गोविन्द केसीका माग सबै पुरा भएको छन् भन्नुभएको छ, गोविन्द केसी त्यही लेखेर अनसन बस्नु भएको छ। हामीलाई अस्पताल सुन्नु सुन्नु एकैछिन एकैछिन भन्दैछु त मैले, ए बाबा म भन्दैछु त, सुन्नु, व्याख्या गरेरै त हो त, सुन्नु नगरिकन हो।
होइन, अब के गर्दा सदन चल्छ त? मैले भनि त देव गुरुङ यहाँ हुनुहुन्छ नि, व्याख्या नगरिकन भनिदिनुहोस् न, समय छैन।
मैले भने त हामीले दुईवटा अस्पताल किन बायस हुनुभयो, पूर्वाग्रही हुनुभयो होइन, सबै अस्पताल पास गर्नुभयो, 9वटा पास गर्नुभयो, दुईवटा किन गर्नुभयो त्यो पनि लेख्नुहोस् भन्यौँ।
होइन, उहाँहरू लेख्छु भन्नुहुन्छ, लेख्नुहुन्न। गोविन्द केसीका माग पुरा गरिसक्यौँ भन्नुभएको छ, गोविन्द केसी अनसनमा हुनुहुन्छ। पुरा गरिसकेको भए त गोविन्द केसी चन्द्रमामा हुनुहुन्न, गएर अहिले टिचिङमा अनसनमा हुनुहुन्छ। डाक्टर साहब यो माग तपाईँका पुरा भए होइन, लु अब त अनसन तोड्नुहोस् भन्न त हिम्मत राख्न पर्यो नि त, त्यति त त्यो हिम्मत पनि छैन उहाँहरूसित। अनि कहाँबाट संसद खुल्छ?
मिनजीले भने जस्तो गरी तपाईँहरू गर्न तयार हुनुहुन्छ दुईवटा मुद्दा समाधान गर्नको लागि?
बैठक सहज ढङ्गले सम्पन्न गर्नुपर्छ, सदन सुचारू रूपले लैजानुपर्छ र इस्युहरू जे जस्ता इस्युहरू उठेका छन् ती इस्युहरूको बारेमा उहाँले उठाएका इस्युहरूको उहाँले उठाउनु भएका इस्युहरूको बारेमा समयक्रममा सकारात्मक प्रकारका चाहिँ जायज प्रकारका मागहरूको बारेमा सम्बोधन हुँदै जान्छ र मतलब नाजायज प्रकारका इस्युहरूको बारेमा हठता प्रदर्शन गर्नुभयो भने चाहिँ असहमति हुन पनि सक्छ।
ठ्याक्कै भनिदिनुहोस् है देवजी, उहाँले उठान गरेको मुद्दालाई तपाईँ समाधान गराउन सक्नुहुन्छ? प्रधानमन्त्रीलाई भनेर कन्भिन्स गराउन सक्नुहुन्छ क्याबिनेटको बैठक राखेर?
त्यस कारणले गर्दाखेरि चाहिँ निरपेक्ष रूपले चाहिँ हामीले हाम्रो आग्रह त हो निश्चित रूपले सहमति र संवादको प्रक्रियाबाट सहमतिकै प्रक्रियाबाट चलाउनुपर्छ भनेर भनिरहेकै हो। तर अब भयो के त
सहमतिकै मार्फत जाउँ है, अझै
होइन,
भन्दाखेरि चाहिँ
पनि निकास खोजौँ।
कुरो त मिलिहाल्यो नि, मान्यजीले भनेको कुरासँग मिल्यो, सुन्नु न।
एउटा
तर मात्रै मैले के भने कुरा मिल्यो, काम नमिलोस् भन्ने हो। मान्यजीलाई म धन्यवाद दिन्छु। जस्तो कङ्ग्रेसले उठाएका दुईटा अस्पताल ठिक हुन् भन्नुभएको छ, त्यो निर्णय गर।
त्यो त पुरा गर्छु भनेर सबैले भनिसके, ती माग त पुरा हुन्छ, प्रधानमन्त्री फर्केपछि क्याबिनेटको बैठक बसेर
सुन सुन, एकैछिन एकैछिन, ए बाबा, हाम्रो मात्रै गोविन्द केसीको अविश्वास र हाम्रो अविश्वास एउटै भएको कारणले नै तपाईँहरू हामीलाई जोडिरहनु भएको छ। गोविन्द केसीको सहमति कार्यान्वयन नभएको अविश्वास, हामीलाई पनि संसदमा बोलेको क्याबिनेटमा निर्णय नगरेको अविश्वास नै हो। त्यो दुईटा कुरामा विश्वास दिलाउनु, संसद त के सरकार पनि मजाले चल्छ के, एकदम हाइवेमा कुदा गाडी
त्यसमा सहमति हुन्छ।
गोविन्द केसीको कुराको बारेमा अस्तिदेखि नै हामीले भनिरहेका थियौँ।
जस्तो चल्छ।
पटक पटक के भनिरहेका थियौँ भन्दा तपाईँले गोविन्द केसीको कुरा जसरी उठाइरहनु भएको छ, उहाँ जसरी अनसन बसिरहनु भएको छ, उहाँसँगको एउटा पार्ट चाहिँ त्यो चिकित्सा शिक्षा सम्बन्धी जो पार्ट हो त्यो पार्ट राज्यले जिम्मेवारी लिएको हुनाले, मतलब सहमति गरेको हुनाले त्यो कार्यान्वयन गर्नुपर्ने, लागू गर्दै लैजानुपर्ने दायित्व हो। त्यो दायित्व हामी पुरा गर्न तयारी छौँ, त्यही रूपले हामी अगाडि बढ्छौँ। अरू चाहिँ त्योभन्दा बेप्रसङ्गका चाहिँ असान्दर्भिक खालका विषयहरू जो उठाइरहनु भएको छ त्यो कुराको बारेमा चाहिँ जसले उठाएको छ जवाबदेही उही हुनुपर्छ। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो एउटा प्रक्रियाबाट चिकित्सा शिक्षा सम्बन्धी विषयमा एउटा प्रक्रियाबाट समाधान हुँदै हुँदै सोलुसन हुँदै हुँदै चाहिँ पारित हुने प्रक्रियामा गइरहेको बेलामा भयभरका चाहिँ तपाईँको चाहिँ इस्युहरू उठाएर चाहिँ मुलुकलाई चाहिँ गिजोल्ने प्रकारको प्रक्रियाबाट अशान्ति पैदा हुने, अराजकता पैदा हुने गिजोल्ने
होइन, यो
ठ्याक्कै
प्रक्रियाबाट जो गइरहेको चाहिँ छ, त्यसले गर्दाखेरि के त भन्दाखेरि सहमतिको प्रक्रिया बिथोल्ने वेबाट गइरहेको चाहिँ छ।
देवमान्यजीले सुन्नु, होइन, देवमान्यजीलाई जानकारी भएको विषय सुन्नु न, सुन्नु, देवमान्यजीलाई राम्रो अनुभव भएको कुरा के भने उहाँ पनि लामो राजनीतिक यात्राबाट आउनुभएको छ, हामी पनि त्यसरी नै आएछौँ। हामी के गर्थ्यौँ, मूल्य वृद्धि कम गर भनेर सडकमा जान्छौँ, पुलिसले पक्रेर लान्छ, धरपकड गरेर केही मान्छे थुनेपछि भोलिपल्ट हाम्रो माग के हुन्छ, एक लाइन बढ्छ होइन, गिरफ्तार भएका व्यक्तिलाई नछोडेसम्म हामी आन्दोलन छोड्दैनौँ भन्छौँ। गोविन्द केसीले पनि गरेका के हो भने 15औं पटक भएको सहमति तिमीले उल्लङ्घन गर्यौ, त्यसकारण तिमी राजीनामा देऊ भनेर अनि अरू अरू कुरा थपिएका हुन्। ती चाहिँ उपमा मात्रै थपिएका हुन्।
त्यसमा राजीनामाको पक्षमा कङ्ग्रेस छैन, प्रधानमन्त्री राजीनामाको पक्षमा।
सुन्नु सुन्नु सुन्नु, होइन, कङ्ग्रेस अहिले त्यसबारेमा आधिकारिक हाम्रो अभिव्यक्ति छैन।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Dev Gurungji thank you so much,
ल धन्यवाद।
धन्यवाद, हस्, धन्यवाद।
Minji thank you so much. हस्, नमस्कार नमस्कार नमस्कार।